हेलो साथीहरू, आज चाहिँ हामी काठमाडौँ महानगरको फुल मोडल सेट गर्न गइरहेको छ, त्यो पनि न्यू प्याटर्नमा है। तपाईँलाई यसमा चाहिँ सोसलको पनि क्वेसन आउँछ 20वटा, नेपालीको क्वेसन नि आउँछ 10वटा, ग्रामरको क्वेसन नि आउँछ 10वटा, कम्पलसरी म्याथको है हामीलाई सोधिरहेको छ त्यसको क्वेसन नि 30वटा, अनि साइन्सको पनि 30वटा। फुल मोडल सेट हामीले गर्न गइरहेछौँ। गर्नुभन्दा अगाडि एउटा सिम्पल सानो नोटिस छ। त्यो नोटिस के छ भने तपाईँलाई यो बुक न्यू प्याटर्नको जुन सोसलको नेपालीको कसरी पढ्ने भनेर चिन्तितमा हुनुहुन्छ होला, त्यसको लागि हामीले बुक च्याप्टर वाइज मोडेल क्वेसनहरू यसरी बनाएको छौँ। अनि जुन प्याटर्नले इक्जाम लिन्छ नि हाम्रो महानगरले, त्यो प्याटर्नले हामीले चाहिँ मोडल सेटहरू तयार गरेको छौँ। त्यसको फी 500 रुपिस तपाईँलाई लाग्न जान्छ। यही हो मेरो वाट्सएप नम्बर, यसमा चाहिँ तपाईँले मेसेज गर्न सक्नुहुन्छ। जुनले नोट लियो, नोट तपाईँले पढ्न भयो भ्यायो कि भ्याउँदैन, 10-15 दिनमा तपाईँले भ्याउन सक्नुहुन्न। त्यही भएर त्यसको चाहिँ फ्री हामीले फाउन्डेसन क्लास क्लास 10 को हामीले गराइरहेको छौँ, जसमा चाहिँ सबै पढाउँछ, ग्रामर जिके सोध्दैन, अब सोसल नि पढाउँछ, नेपाली नि पढाउँछ, अरू यो सब्जेक्टहरू सबै पढाउने भयो तपाईँहरूले। अब फिचर हेर्नु कसरी तपाईँहरूले युज गर्नु, जसले मेरो किनिसकेको छ त्यसले चाहिँ युज गर्न पाइराख्नु भएको छैन कि तपाईँहरूले क्लास नि धेरैजना कसरी लिने भनेर मलाई क्वेसनहरू आइरहेको हुन्छ, त्यसको लागि मैले सर्टेन कुराहरू देखाउन खोजेँ। जस्तै तपाईँले चाहिँ वेबसाइटबाट पनि क्लास लिन सक्नुहुन्छ सजिलै तरिकाले। पख्नु है, मेरो स्क्रिन मिरर हुन दिनु। ल, अब कसरी तपाईँहरूले युज गर्नुहुन्छ फिचरहरू, वेबसाइट www.nkfirsteducation.com search गरिसकेपछि तपाईँले अब सधैँ यहाँ हामी जसले ब्याच किनिहाल्छ नि प्रोफाइलमा टच गर्छ अनि ब्याचेसमा जान्छ। ब्याचेसमा गइसकेपछि तपाईँलाई ब्याच देखाउँछ, यो फ्रीवाला ब्याच भयो। त्यसपछि तपाईँलाई यो 699 वाला जुन 500 मा अहिले हामीले दिएछौँ त्यो चाहिँ एक्सप्लोर गर्नुहुन्छ। यो ब्याच एक्सप्लोर गरिसकेपछि जुन क्लास हुन्छ त्यो क्लास यहाँ नै हुन्छ, एउटा लिङ्क नि हामी ग्रुपमा दिन्छौँ, त्यहाँनिरबाट आइरहेछ। सबैजनाले यहाँबाट आउनुभयो भने बेस्ट क्वालिटीमा राम्ररी यहाँ क्लास भइरहेको हुन्छ। त्यसपछि इक्जाम यसरी जानुहुन्छ, इक्जाममा चाहिँ यहाँ चाहिँ इक्जामहरू छ। अब यो इक्जामलाई चाहिँ हामीले भ्यू गर्यो, भ्यू गरेर अब चाहिँ यसलाई चाहिँ हामी स्टार्ट गर्यो अनि यसमा चाहिँ टाइमरहरू चल्छ, सबै 2 घन्टाको जसरी हुन्छ सबैको इक्जामहरू हुन्छ। इक्जामहरू दिने अनि यसलाई सबमिट गर्ने। तपाईँले रिजल्ट पनि कुन करेक्ट भयो कि कुन इनकरेक्ट भयो, तपाईँको ऱ्याङ्किङ कति छ सबैजनाले दिनुहुन्छ अनि थाहा पाउनुहुन्छ ऱ्याङ्किङहरू सबै कुरा। मैले इक्जामलाई कटाएँ। त्यसपछि नोटमा जानुहुन्छ। कसैले चाहिँ नोट जस्तै यहाँ लाइभ क्लासमा पढाएको नोट, जस्तै नेपालीको लाइभ क्लासको नोट यहीँ हुन्छ। अब यो नोटलाई चाहिँ हामी भ्यू गर्छौँ, भ्यू गरेर यसरी चाहिँ हामीले प्लस प्लस गरेर अगाडि बढायो। त्यसपछि नोटहरू यहाँ चाहिँ त हेर्न सक्नुहुन्छ, नोटहरू हेऱ्यो। त्यसपछि चाहिँ नोटमै पनि हेर्नु, यहाँ ब्याक गएर सबै प्रकारको यहाँ नोटहरू राखेको हुन्छ। न्यू मोडल सेट पनि राखेको हुन्छ, जुन हाम्रो महानगर प्याटर्न महानगरले अहिले सोधेको छ त्यो न्यू मोडल सेटहरू नि यहाँ अपडेट भइरहेछ बिस्तारै। सबै मोडल सेटहरू यहाँ हुन्छ, यहाँ प्लस प्लस हुन्छ, जुम गरेर तपाईँले हेर्न सक्नुहुन्छ। अब दाइ यो क्लासहरू मेरो जुन एमसिक्यू क्लासहरू भइरहेछ फाउन्डेसन क्लास त्यो त छुट्यो। अब के गर्ने, रेकर्डेडमा जाने। अब रेकर्डेडमा पनि दाइ मैले यहाँ चाहिँ मेरो मोबाइलमा ठुलै हुँदैन यो भिडियो, जस्तै जिकेको थियो पहिला यहाँ, त्यस्तै यहाँ लाइभ क्लासको जुन भिडियोहरू छ यो ठुलो हुँदैन भने तपाईँले वाट्सएप ग्रुप दिएको छ। वाट्सएप ग्रुपमा अब के गर्नुहुन्छ हेर्नु, मेरो जुन वाट्सएप ग्रुपमा कुनैमा एउटामा जोइन हुनुभएको छ, यो ग्रुप छ। अब यो ग्रुपमा जोइन हुनुभएको छ, यो प्रोफाइललाई टच गर्नु। टच गरेपछि अब तपाईँलाई के गर्छ भने यो गुगल डस देखाउँछ। अब यो सी मोर गर्नु, अब यो गुगल डसलाई टच गर्नुभयो भने, तपाईँले टच गर्नुभयो भने तपाईँले एउटा लिस्टै खुल्छ क्या। जस्तै रेकर्डेड भिडियोको यहाँ लिस्ट, त्यसलाई टच गर्नुभयो भने प्लेलिस्ट खुलिहाल्छ। डेली इक्जामहरू यहाँ छ, सबै डेली इक्जामहरू सबै यहाँ हुन्छ। विकली इक्जाम एपमा दिनुहुन्छ राम्ररी। यसरी चाहिँ हामी हुन्छ। अब चाहिँ हामी यो कुरालाई छोडिदिउँ, अब चाहिँ हामी पढाइतिर जाउँ। यो सबै फिचरहरू तपाईँले 500 मा पाइराख्नु भएको छ है। अब अगाडि बढौँ। त्यसपछि आयो 61 क्वेसनबाट मेरो सुरु हुन्छ, 30वटा क्वेसन साइन्स म पढाउँछु है तिमीहरूलाई। त्यसमा हामी के भनेछ, how many type of variable are there, के भन्छ, how many type of variables are there. यसमा के हुन्छ भने जुन यो के को क्वेसन हो भने हाम्रो साइन्टिफिक स्टडीको क्वेसन हो। साइन्टिफिक स्टडीमा हामीले भेरिएबल 3 टाइपको पढेछौँ, इन्डिपेन्डेन्ट, डिपेन्डेन्ट अनि कन्ट्रोल भेरिएबल। भनेपछि हामीलाई यहाँ के बुझ्नु पऱ्यो भने चाहिँ 3 टाइपको भेरिएबल हुन्छ। How many type of variable are there scientific लर्निङमा बुझ्नु। त्यसपछि 62 नम्बर क्वेसनमा के भनेको छ भने हामीलाई क्वेसन के दिएको छ हेर, इन रिसर्च क्वेसन, कोही रिसर्चको question, what is the effect of heat, के भन्यो, what is the effect of heat in solubility of sugar. यसमा के बुझ्नु पर्यो भने हामीले सुगर पानीमा घोलिरहेको हुन्छ। मैले डिपेन्डेन्ट, इन्डिपेन्डेन्ट अनि कन्ट्रोल भेरिएबलको यहाँ कुरा गर्छु। सुगर पानीमा घोल्दाखेरि अब पानीको हिट जति धेरै भयो त्यति धेरै सुगर चाँडै घुल्छ। भनेपछि जुन यहाँ पानीको हिट बढी छ नि, पानीको हिट छ नि, त्यो यहाँ के हुन्छ भने चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ। भने जुन यहाँ के हुन्छ, पानीको एमाउन्ट अफ वाटर होइन, टेम्परेचर अफ वाटर जुन हुन्छ जुन चाहिँ हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल हामीलाई भनेको थियो, इन्डिपेन्डेन्ट हुन्छ। त्यसपछि अगाडि हेरौँ के भनेको छ भने which of the following is plant belong to division algae. Division अल्गीको यसमा त इक्जाम्पलहरू दिएको छ। हेर है, सबैजनालाई मैले किन भनिरहेको हुन्छु इक्जाम्पल याद गर, क्लासिफिकेसन अफ लिभिङ बिङ पढाउँदाखेरि म तिमीहरूलाई भन्छु नि इक्जाम्पल याद गर। हेर इक्जाम्पलबाट सोधिरहेको हुन्छ कोही चाहिँ, त्यही भएर अल्गीको हाम्रो के हुन्छ, भोल्भक्स हुन्छ। त्यसपछि कर्मी मौरी के भनिन्छ, what is the number of worker bee in hive. जुन कर्मी मौरी हुन्छ, काम गर्ने मौरी हुन्छ, त्यसको नम्बर अफ सङ्ख्या कति हुन्छ एउटा हेबमा। त तिमीले याद गर्नुपर्ने कुरा चाहिँ यो तिमीहरूको सिडिसीको बुक अनुसार है कति दिएको छ भने 20,000 देखि 80,000 सम्म हुन्छ। याद भयो, याद गर्ने। त्यसपछि तलका मध्ये कुन अवस्थामा रानी मौरीको विकास हुन्छ? In which of the following condition in queen bee develop. अब क्विन बी हामीलाई थाहा छ, क्विन बी डेभलप गर्नका हामी जहिले नि के गर्नुपर्छ, रोयल जेरी जहिले नि खुवाउनुपर्छ त्यसलाई। अब रोयल जेरी खुवाउनु पर्यो सधैँको, 3 दिन मात्रै खुवाएर भएन, सधैँ खुवाउनु पर्यो लार्भा अवस्थामा। भनेपछि हामीले take royal jelly for first 3 day त सबैलाई खिलाउँछ। Take royal jelly throughout the larva period भनेपछि यही क्वेसन, यही एन्सर ठिक भयो। अब अर्को क्वेसन के छ यहाँ, which of the following is the factor that control the character of organism. अर्ग्यानिजमको जुन अर्ग्यानिजम हुन्छ नि त्यसलाई चाहिँ कन्ट्रोल गर्ने फ्याक्टर के हो? तिम्रो आँखा कालो हुनु, कसैको आँखा यो अर्कै कलरको हुन्छ नि त्यो हुनु, कोही गोरो हुनु, कसैको कपाल एकदम ठुलो हुनु, यो कुराहरू, यो क्यारेक्टरहरू केमा भर पर्छ त, त्यो कुरा हामीलाई भनेको छ। त हामीले यहाँ अप्सनहरू दिएको छ, न्युक्लियस दिएको छ, क्रोमोजोम दिएको छ, साइटोप्लाज्म दिएको छ, सेल दिएको छ। अब हाम्रो एउटा सेल छ, सेलभित्र यहाँ साइटोप्लाज्म हुन्छ, यहाँभित्र न्युक्लियस हुन्छ, न्युक्लियसको भित्र गयो भने क्रोमोजोम हुन्छ। के हुन्छ? क्रोमोजोम हुन्छ। क्रोमोजोममा के हुन्छ? जिन हुन्छ। अनि त्यसपछि यसमा डिएनए हुन्छ। अब यसले त क्यारेक्टरहरू निर्धारण गर्ने हो त, भनेपछि यसको एन्सर के हुन गयो? क्रोमोजोम हुन गयो। त्यसपछि हेरौँ, which of the following is an example of line breeding. एउटा इनब्रिडिङ हुन्छ, एउटा लाइन ब्रिडिङ। इनब्रिडिङ के हुन्छ? नजिककोमा क्रसिङ गरायो भने इनब्रिडिङ हुन्छ। लाइन ब्रिडिङ भनेपछि अलिकति टाढाको बेलामा क्रसिङ गरायो भने, जस्तै जनावरको केसमा, जनावरको केसमा के हुन्छ, एउटा जस्तै ग्रान्ड फादर छ अनि एउटा चाहिँ नातिनी छ, उनीहरूमा चाहिँ क्रसिङ गरायो भने त्यसलाई चाहिँ हामी के भनिदिन्छौँ भने चाहिँ त्यसलाई हामी भन्छौँ लाइन ब्रिडिङ। त हामीले यहाँ लेखेको छ breeding between grand parent and grand daughter जेनेरेसनमा गरायो भने त्यसलाई चाहिँ, किनभने जस्तै बुढा यस्तो के धेरै बुढो जनावर छ अनि बच्चा जनावर छ बेसवाला, अनि तिनीहरूको ब्रिडिङ गरायो भने जुन हाम्रो जिन हुन्छ नि, जुन क्यारेक्टर हुन्छ बुढोमा, त्यो चाहिँ यहाँ सर्छ, जसले गर्दाखेरि त्यसको वंशज नाश हुँदैन, क्यारेक्टर हामी रहिरहन्छ। त्यसको लागि यो हाम्रो लाइन ब्रिडिङ गराइन्छ। त्यसपछि के भनेछ, which of the following are the function of plasma. प्लाज्माको function के हो? प्लाज्माको फङ्सन के हो त? रगतमा प्लाज्माको कति पर्सेन्टेज हुन्छ त? यो सबैजनाले कमेन्ट गर्नुहोस्, कति पर्सेन्टेज प्लाज्मा हुन्छ ब्लडमा? 50, एउटा अझै छ, एउटामा सेम सेम कुराहरू छ, कति छ सबैजनाले कमेन्ट गर्नु होला है। अब यसको काम के हो? यसको काम के हो? वाटर ब्यालेन्स गर्न बडीमा, त्यसपछि हर्मोनहरू ब्यालेन्स गर्न, त्यसपछि अर्को न्युट्रिएन्ट्सहरू पनि ब्यालेन्स गर्नको लागि भनेपछि सब हुने भयो, माथिको सबै हुने, अल अफ देम। टेम्परेचर पनि बडीको यसले सर्कुलर भनेपछि मेन्टेन गरेर राख्छ, यो पनि यसको अर्को हो। त्यसपछि अर्को हामीले what should be the done To conserve rare animal and bird. कसरी यसलाई कन्जर्भ भन्छ, बचाउन कसरी सक्छौ? अब तिमीले भन्यो मैले जङ्गलमा हाम्रो सिंह लायनको, तिमीहरू पनि एउटा शेर हो, तिमीहरूको शेरको सङ्ख्या कम हुँदैछ। अब अहिले जति दहार छ नि, दहारलाई कम गर्ने, जिपिए आइसक्यो, राम्रो भइसक्यो, जे आयो ठिकै छ, त्यो दहारलाई कम गर्नु पर्यो अब। किनभने दहार मात्रै होइन कि अब फेरि इन्ट्रान्समा यहाँ चाहिँ यसपालि कम्पिटिसन धेरै हुन्छ, यो चाहिँ मैले दावा भनेर भन्न सक्छु। किनभने प्राइभेट स्कुलले पनि पाइहाल्यो, जति पनिले जसले पनि भर्न पायो भनेपछि जसको इन्ट्रान्स राम्रो हुन्छ, इन्ट्रान्स राम्रो हुनुमा सबैभन्दा राम्रो जिपिए छ 4 ल्याएको, त्यसको नाम निस्किनेवाला छ भने त्यसको कन्फर्मेसन छैन। त्यहाँ तिमीले कसरी क्वेसन डिल गर्छौ, कुन क्वेसन आउँछ, तिमी आत्तिहाल्यौ कि त्यो क्वेसन हेरेर? किनभने अगाडि जुन भाइसँग भेटेको थिएँ जसको ऱ्याङ्क 1 आएको थियो काठमाडौँ महानगरमा, उसको त्यो भिडियो नै होला हाम्रै च्यानलमा फर्स्टमै आउँछ होला, त्यो चाहिँ हेर। उसले चाहिँ के गरेको थियो, उसको चाहिँ 4 आएको छैन जिपिए, त्यही पनि उसले ऱ्याङ्क 1 100मा 96 ल्याएको थियो उसले, विदाउट कुनै कोचिङ सोचिङ गएकै थिएन। उसले चाहिँ युट्युबमा हाम्रो भिडियोहरू पनि हेर्थ्यो अनि दाइ मलाई म्यासेज गरेको थियो पछि, अनि त्यसरी चाहिँ उसले चाहिँ ऱ्याङ्क 1 ल्याउन सफल भएको थियो। ऱ्याङ्क 2लाई पनि हेरेछौँ हामीले, ऱ्याङ्क 3लाई पनि हेरेछौँ, सबैलाई हेरेछौँ। जति सानो सानो ऱ्याङ्कहरूसँग पनि कुरा गऱ्यो, 14सँग, 24हरूसँग, अनि लिस्टै छ क्या हामीसँग कति कति ऱ्याङ्कवालाको कुन कुन सबैको नाम नम्बर। त्यही भएर तपाईँहरूले कसरी डिल गर्नुहुन्छ, के गर्नुहुन्छ, त्यहाँ चाहिँ जुन क्वेसन सोध्छ, अब कसैको ऱ्याङ्क राम्रो आएन निस्किएन भने पनि आत्तिनु पर्दैन कि तपाईँले नआउने क्वेसन आइहाल्यो भने तपाईँले गर्न सक्नुहुन्न कि तपाईँले पढेको क्वेसन आइहाल्यो भने पढेको क्वेसनहरू सबै रिफ्लेक्ट भइहाल्यो भने त्यहाँ त सबैले आइहाल्छ नि। तर अब अहिले त प्रयास गर्नु पऱ्यो भने चाहिँ अहिले शेर जस्तो दहार्ने होइन, शेर जस्तो चुपचाप बसेर घात लगाएर बस्नु, इक्जाममा हमला गर्ने, त्यसपछि फेरि 2-4 दिन दहार्नु होला है। अब आयो हामीले कसरी संरक्षण गर्ने त एनिमलहरूलाई। त हामीले एउटा संरक्षण गर्नेको लागि हामीले जङ्गल के अरे कुन बनाइदिएको हुन्छ नि, जहाँ आर्मीहरू बसेको हुन्छ, मेरो नाम याद आइरहेको छैन, त्यसलाई के भन्छ, प्राकृतिक वासस्थानलाई संरक्षण गर्नु पर्यो। जस्तै सुरक्षित पशुपक्षीको चोरी सिकारी पोचिङहरूबाट बचाउनु पर्यो। त्यसपछि दुर्लभ पशुपक्षीलाई परिस्थिति के छ, परिस्थिति नै संरक्षण व्यवस्था गर्नु पर्यो। त्यसपछि माथिको सबै छ भने माथिको सबै हाम्रो हुनुपर्छ। त्यसपछि तल दिएका मध्ये जलवायु परिवर्तनको प्राकृतिक कारण के हो? Which one of the following is the natural cause of climate change? जुन नेचुरल कज हुन्छ, एउटा क्लाइमेट चेन्जमा के हुन्छ, एउटा आर्टिफिसियल नेचुरल कज हुन्छ। आर्टिफिसियल जुन चाहिँ मान्छेले गर्दा हुन्छ, जस्तै मान्छेले गर्दा जङ्गल काटिदियो, फोहोरहरू फोसिल फ्युलहरू जलाइरहेको छ, यिनीहरू के हुन्छ हाम्रो आर्टिफिसियल कज हो। नेचुरल कज भोल्क्यानिक इरप्सन, अर्थक्वेकहरू आयो, यिनीहरू के हुन्छ नेचुरल हाम्रो क्लाइमेट चेन्जको कजहरूभित्र पर्छ। जस्तै यहाँ हेर, भोल्क्यानिक इरप्सन यो चाहिँ नेचुरल कज हो। त्यसपछि अर्को कुरा हामीलाई के भनेको छ भने अर्को क्वेसनमा what does mean by statement that value of universal gravitational constant, universal gravitational कन्स्ट्यान्टको value यति हुनुमा के हुन्छ भने चाहिँ 1 केजी पिण्ड भएको वस्तुको कुनै दुईवटाको मास 1 केजी छ हैन, अनि चाहिँ त्यसको चाहिँ ग्राभिटेसनल फोर्स 6.67 छ, त्यो बेला चाहिँ हाम्रो के हुन्छ भने यो भ्यालु आउँछ। तपाईँलाई मन लाग्यो भने F equal to G M1 M2 by R square गर्नु होला, अनि यति गरेपछि तपाईँको आफै चित्त बुझिहाल्छ, यो भ्यालु आइहाल्छ है। भनेपछि यो ए नम्बरको एन्सर हुन्छ। त्यसपछि अर्को यो क्वेसन नि सेमै छ क्या हो, यहाँ सेम रिपिट भएको छ। त्यसपछि 72 मा हेर, what is the name of scientific who propose the value of gravitational constant for the first time? Gravitational constant दिएको कुन हो? ये हेनरी क्याभेन्डिस भनेर हुनुहुन्छ है। त्यसपछि अर्को चाहिँ आयो, a balloon filled by air rise in the air why. एउटा ब्यालुन हुन्छ नि, अब ब्यालुन मेलामा बेचिरहेछ, हामी किनिरहेछौँ, बच्चामा हुँदाखेरि किनेको थियौँ नि, अहिले पनि अहिले पहिला बच्चामा यस्तो ब्यालुन किन्थ्यौँ होइन, यस्तो खालको ब्यालुन हुन्थ्यो। अहिले चाहिँ यस्तो खालको ब्यालुन किन्छौँ क्या, ठुलो भइसक्यो नि। अब यो ब्यालुनहरू कुनै बेला उडिरहेको हुन्छ क्या, उडिरहेको ब्यालुन हुन्छ। अब यो किन माथितिर उडिरहेछ त? त्यसको त कज भन्नु पर्यो। भनेपछि तल के छ? तल के छ? पानी छ कि एयर छ? त दाइ एयर छ। अब तल एयर छ भने अब के हुन्छ भनेपछि कुनै कुरालाई तलबाट धक्लियो भने माथितिर, अनि त्यो माथिको कुरा हलुको भयो भने माथितिर जाने हो। भनेपछि तलतिरबाट एयरले के लगाइरहेछ? तलतिरबाट एयरले लगाइरहेछ अपथ्रस्ट। अपथ्रस्ट चाहिँ तलबाट जुन माथि लगाउँछ यो वेटभन्दा, यसको वेटभन्दा अपथ्रस्ट बढी भइहाल्यो भने, यसको वेट कम भइहाल्यो भने, अपथ्रस्ट बढी भइहाल्यो भने यो के हो? माथितिर उड्दै जाने हो। भनेपछि अपथ्रस्ट बढी भएको केसमा हुनु पर्यो। भनेपछि ब्यालुनको वेट अफ ब्यालुन, वेट अफ ब्यालुनको के हुनु पर्यो? ब्यालुनको तौल लेस हुनु पर्यो ब्यालुनको अपथ्रस्ट। भनेपछि वेट अफ ब्यालुन कम हुनु पर्यो अपथ्रस्टको ब्यालुनभन्दा। भनेपछि अप्सन नम्बर बी हाम्रो करेक्ट भइहाल्यो। त्यसपछि अर्को आयो 74मा, on which principle hydraulic machine हो। जति पनि hydraulic machine, hydraulic brake, disc ब्रेकको कुराहरू आउँछ, सबैमा आउने बित्तिकै पास्कल ल लगाउनु होला। त्यसपछि के आउँछ? Why is calorimeter, why is यहाँ के लेखेको छ, क्यालोरिमिटर किन प्रयोग गरिन्छ? क्यालोरिमिटर हामीले के नाप्नको लागि? हिट नाप्नको लागि प्रयोग गर्छौँ। What is the speed of light in air या भ्याक्युममा भन्यो भने 3 into 10 to the power 8। जस्तै यो क्वेसनहरूमा हेर्नु त दुइटै एउटै एउटै खालको देखिन्छ नि, तर यहाँ आएर किलोमिटर पर सेकेन्ड छ। भनेपछि यस्ता कुरामा 3 आउने बित्तिकै यसमा गोलो यसरी यसरी गरिदिइहालेँ। अनि टपर वानको पनि 96 मात्रै किन आएको थियो भने यो कारण पनि थियो कि एउटा। मैले भनेको थिएँ कि दाइ मैले त लास्टमा चेक गर्ने बेलामा हेरेँ अनि मलाई आउने क्वेसनमा मैले अर्कोमा गोलो लगाइदिएँ, अनि फेरि चाहिँ अर्कोमा नि लगाइदिएँ दाइ भने, अनि त्यो मार्क पनि कहाँ जोड्छ त? कुनै एउटा मात्रै लगाउनु पर्यो नि, अनि मात्रै जोड्छ। भनेपछि यो हाम्रो एन्सर यसरी भयो। त्यसपछि अब which one is the refracted ray in the following figure. यसलाई इन्सिडेन्ट रे भन्छ, यसलाई चाहिँ हामी रिफ्र्याक्टेड रे भन्छौँ, यसलाई चाहिँ हामी के भन्छौँ? इमर्जेन्ट रे भन्छौँ। अनि यसमा एउटा कुरा के याद राख्ने भने चाहिँ अहिले एन्सर पहिला गरिहालौँ, त्यसपछि भन्छु। यो चाहिँ रिफ्र्याक्टेड रे भन्छ भने चाहिँ ओबी हाम्रो रिफ्र्याक्टेड रे भयो। अब यसबाट एउटा क्वेसन अगाडि पालि के सोधेको थियो भने angle of incidence equal to angle of emergent हुन्छ, यहाँको एङ्गल यहाँको एङ्गल बराबर हुन्छ। अनि जुन यो एङ्गल are छ नि, यो एङ्गल are छ नि, यहाँको एङ्गल are, त्यो चाहिँ आर चाहिँ हाम्रो के हुन्छ? एङ्गल are चाहिँ लेस हुन्छ। जस्तै आइई इक्वल हुन्छ, एङ्गलको कुरा गर्दैछु, अनि हाम्रो लेस हुन्छ यो एङ्गल अफ रिफ्र्याक्टेड रे। यो पनि एउटा पोइन्ट नोट डाउन सधैँ गर्नु होला, यो सोध्न सक्छ फेरि होला। त्यसपछि के भनेको छ? Which of the following is the source of DC. डिसीको source के हो त? डिसीको सोर्स हाम्रो के हो त? यो ड्राई सेलहरू। तलका मध्ये चित्रमा यहाँ हामी पढौँ, study the given figure and find out the value of second voltage. अब यहाँ हेर्नुहोस्, number of turn in S बराबर 500 दिएको छ, प्राइमरीको number of turn in primary 1000 दिएको छ, भोल्टेज इन प्राइमरी 440 दिएको छ। त्यसपछि अब भोल्टेज अफ सेकेन्डरी निकाल्न भनेको छ। अब योबाट सजिलै कसरी निकाल्न सक्यौ भने हामीले के गर्यौँ भने निस्किन्छ, एन पी लेखौँ, भिपी लेखौँ। अब त्यसपछि अर्को चाहिँ एन एस लेखौँ अनि भिएस, ठिक छ। माथि प्राइमरी प्राइमरी, सेकेन्डरी सेकेन्डरी लेखेँ। ए तिमीले सेकेन्डरी माथि प्राइमरी तल लेखे नि केही फरक पर्दैन। अब तिमीलाई के निकाल्न भनेको छ भने भोल्टेज अफ यसको निकाल्न भनेको छ। अब मैले सबै भ्यालुहरू यहाँ पुट गर्दैछु। एनपी 1000 छ, एनएस 500 छ, यो निकाल्ने भनेको छ। भिपी मेरो 440 दिएको छ, यसलाई काट्छु 2 आयो। अब भिएस माथि गयो, 440 डिभाइड बाई 2 भनेपछि यो कति भयो? 2 2 2, 220 भोल्टेज हाम्रो यसको एन्सर भयो, ठिक छ। त्यसपछि by which force do heavenly bodies in the universe remain in their own position. यो हाम्रो जति पनि आकाशीय पिण्डहरू छ नि, युनिभर्सल सेलुलोज बडीहरू छ, तिनीहरू किन अड्किएर बसेछ त? के होला कज? त कज त हामीलाई थाहा छ के छ, ग्राभिटेसनल फोर्स। त्यसपछि तलका मध्ये के छ, which of the following convert input signal into electronic signal. Input सिग्नललाई जस्तै म बोलिरहेको छु, तिम्रो यो इलेक्ट्रोनिक यो वायरमा जुन सिग्नल गइरहेको छ त्यसले के कसले गरिरहेछ, यो माइकले गरिरहेछ। भनेपछि यसको माइकको नाम मैले के हाल्छु, इनपुट ट्रान्सड्युसरले गरेको हो। त्यसपछि which of the following are the video file format. Video file format कुन हो? MP3 होइन, यो हो के, स्यामसुङ भिडियो फर्मेट भनेर है। तलका मध्ये सबभन्दा बढी क्रियाशील धातु कुन हो? क्रियाशील भयो फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन, हेलोजनवाला हुन्छ। अब फ्लोरिन छ छैन, के छ? क्लोरिन छ भनेपछि याद राख्ने यो त हामीले गरिसक्यौँ कि। अब हामीले सोध्दैछौँ which of the following are the products formed heating of silver nitrate. Silver nitrate भनेपछि AgNO3लाई हामी हिट गरिरहेको छौँ। हिट दियो भने यो केमा टुक्रिन्छ त? एजीमा टुक्रिन्छ, अर्को चाहिँ NO2मा टुक्रिन्छ, अर्को चाहिँ O2 बन्छ। भनेपछि यो अप्सन कहाँ छ भनेपछि एजी छ, O2 छ, यो छ, अप्सन नम्बर सी हुन गयो। यसलाई ब्यालेन्स गरेर देखाउनु पर्दैन। अर्को चाहिँ एसिड बेस रियाक्सन भनेको छ। एसिड बेस रियाक्सनमा हेर, यो भएन, यो पनि भएन, यो त एसिड यो बेस हो होइन, यो दुईटा हो दाइ, दुईटा त सेमै लेख्नु पर्छ। हेर्नु त, यो नि सेम छ, यो नि सेम छ, भने दुइटै हो त हो, यसमा चाहिँ चेन्ज गर्न बिर्सिएको छ है, त्यही भएर यसमा दुइटै ठिक हुन गयो। त्यसपछि अर्को आयो who discovered the carbon dioxide in the compound of carbon and अक्सिजनमा, यो लोभाइजरले। त्यसपछि अर्को काम, अर्को क्वेसन आयो which of the following is not the property of मिनरलको property कुन अर्ग्यानिक हुन्छ भनेर होइन। त्यसपछि के भनेको छ, Identify inorganic compound from the given compound. यो कम्पाउन्डहरूमध्ये इनअर्ग्यानिक कम्पाउन्ड के हो? यो कार्बन डाइअक्साइड होइन। त्यसपछि अर्को आयो which of the given hydrocarbon belong to alkane group. ANE आछ नि, अब जहाँ एएनई हेर्छु त्यही मेरो ठिक हो, वाइएनई यो त गलत हो, इएनई यो पनि गलत हो, एएनई आयो भने यो मेरो ठिक भइहाल्यो। त्यसपछि अर्को 19 नम्बरको question, identify the group of primary food preservative. Primary food preservative, सेकेन्ड्रीमा आर्टिफिसियलवालाहरू आयो, प्राइमरीमा के आउँछ? प्राइमरीमा तिम्रो नुन, तेल, हनी, यिनीहरू हाम्रो प्राइमरी प्रिजर्भेटिभमा। तिमीहरूले याद पनि गर्छौ कि हाम्रो यो अप्सन ठिक हो, कमन साल्ट, नुन, हनी, सुगर, सोडियम नाइट्रेट, यो पनि हाम्रो प्राइमरी प्रिजर्भेटिभमा आउँछ। यति गरेपछि हाम्रो साइन्सको पार्ट सकिन्छ। अब चाहिँ अरू पार्ट अरू सरले गराउनुहुन्छ, सबैले पढ्दै गर्नुहोला। तपाईँहरूको इन्ट्रान्सको लागि बेस्ट अफ लक मेरो तर्फबाट। अब सुरु गरौँ अरू टपिक है।
सबभन्दा पहिला म के गरिदिन्छु रे, पहिला म सामाजिकको क्वेसन 20वटा गरिदिन्छु, त्यसपछि नेपालीको गर्छु, त्यसपछि इङ्ग्लिसको र त्यसपछि म्याथ साइन्सको गरौँला है। आज हामी सबै गर्छौँ। सबभन्दा पहिला के को गर्छौँ? साइन्सको गर्छौँ। सबभन्दा पहिला तपाईँको इङ्ग्लिसको 10वटा आउँछ, त्यो म पछि गरिदिन्छु। इङ्ग्लिसको त पहिला जस्तै आउँछ, मात्रै 10वटा मात्रै आउने हो, त्यसैले म पछि गर्छु। पहिला सामाजिकको सुरु गरिहालौँ। सामाजिकको बुकबाट क्वेसन आउँछ कस्तो? अब यस्तै क्वेसनहरू आउँछ। पहिलो क्वेसन के छ? नेपालको, हेर्नुहोस् सामाजिकको ओन्ली नेपालीमा क्वेसन आउँछ है, त्यसैले धेरैलाई गाह्रो पनि हुन सक्छ, ओन्ली नेपालीमा आउँछ। नेपालको वर्तमान सङ्घीय संरचनामा अभिष्ट अधिकार कसमा निहित छ भनेर भनेको छ। अभिष्ट अधिकार कसमा निहित छ? तपाईँ कुन सरकार? हाम्रो तीन तहको सरकार हो। अभिष्ट अधिकार, रेसिडुअल पावर कसमा निहित छ रे? हाम्रो सङ्घीय केन्द्रमा, केन्द्रले त्यो डिसाइड गर्ने हो। त्यस्तै अब 12 नम्बरमा जाम, के भनेको छ? आर्थिक वृद्धि र आर्थिक विकास बिचको मुख्य भिन्नता के हो? हेर्नुहोस् बुककै क्वेसन छ, यस्तैहरू आउन सक्छ। अब यसमा के भनेको छ? आर्थिक वृद्धि र आर्थिक विकास दुइटै उस्ता उस्तै कुरा लागे पनि यी दुईटा बिचको भिन्नता के हो भनेर सोधेको छ। यहाँ के भनेको छ? आर्थिक वृद्धि के रे मात्रात्मक हुन्छ भने विकास के हो रे गणात्मक हुन्छ, त्यो भनेको छ। अर्को के भनेको छ? आर्थिक वृद्धि के हुन्छ? गणात्मक हुन्छ र विकास के हुन्छ? मात्रात्मक हुन्छ। यो हाम्रो बी नम्बरको के हो? सही आन्सर हो है। त्यो हाम्रो यो दुईटा बिच भिन्नता छ, जुन तपाईँले सामाजिक बुकमा तपाईँहरूको सरले राम्रोसँग पढाउनु भयो होला। त्यसपछि 13 नम्बरमा जाम, कुनै संस्थाको के अरे कुनै सरी कुनै स्थानको अक्षांश बढ्दै जाँदा त्यहाँको तापक्रममा कस्तो प्रभाव पर्छ भनेर सोधेको छ। तपाईँलाई त्यो थाहै छ, साइन्समा पनि पढ्नु भयो होला। के हुन्छ अरे? तापक्रम घट्दै जान्छ। त्यसपछि 14 नम्बरमा जाम, के भनेको छ? द्वितीय विश्वयुद्धको समयमा पर्ल हार्बरमाथि आक्रमण गर्ने राष्ट्र कुन हो भनेर सोधेको छ। सामाजिक क्वेसन छ, तपाईँलाई थाहै छ जापानले अमेरिकाको सेनाहरू सबै यहाँ के गरेको थियो, बसेको थियो। त्यसमा जापानले अट्याक गरेर त्यहाँ सबै तहस नहस गरिदिएको थियो। त्यसपछि के भयो? अमेरिकाले फेरि जापानको त्यसपछि एटम बमहरू, परमाणु बमहरू त्यसपछि जापानको सहरहरूमा खसालेको थियो। त्यो कुराहरू थाहै छ, सामाजिकमा छ। यस्तै क्वेसनहरू एकदम इम्पोर्टेन्ट हुन्छ। अब जाम 15 नम्बरमा, के भनेको छ? नेपाल दिगो विकासको 17वटा लक्ष्यहरूलाई कहिलेसम्म पुरा गर्ने राष्ट्रिय प्रतिबद्धता छ? यो दिगो विकासको 17वटा लक्ष्यहरू राखेको छ, त्यो कहिलेसम्म हामीले पुरा गर्ने प्रतिबद्धता सरकारले गरेको छ त? हाम्रो कहिलेसम्म रे? सन् 2030सम्म। एकदम इम्पोर्टेन्ट छ, सामाजिकै छ, हुन त बाहिरबाट आउँदै आउँदैन, टेन्सन लिनै पर्दैन। इन्टरपोलको के अरे मुख्यालय कुन देशमा रहेको छ? मेन अफिस कहाँ छ त इन्टरपोलको? त्यसको कहाँ छ? फ्रान्समा छ। सबै सामाजिक बुककै हो। हामीले बाहिरबाट अब जीकेमा पहिला बाहिरबाट नै आउँथ्यो, अब त आउने चान्सै छैन, किनभने भनिसकेको छ ओन्ली सामाजिकबाट सोध्छु। त्यसैले त्यसको राम्रोसँग सामाजिक हरेक कुरा डेप्थमा यदि बुझ्नु भएको छ भने तपाईँले त्यहाँबाट मजाले गर्न सक्नुहुन्छ। त्यसकै हामीले नोटहरू त्यस्तै अनुसार बनाएको छौँ। धेरै हामीले त्यसमा के गर्छौँ, युनिट वाइज तपाईँलाई एमसिक्यू पनि प्रोभाइड गर्छौँ, त्यसले एकदम प्र्याक्टिस पनि हुन्छ। अब 17 नम्बरमा जाऊँ, नेपालको पहिलो निर्वाचित प्रधानमन्त्री को हुन्? निर्वाचित को रे? बीपी कोइराला हो, निर्वाचित हो बीपी कोइराला है। अनि 18 नम्बरमा के छ? महामण्डलेश्वर है, नेपाली अलि गाह्रै हुन्छ, पदवी प्रयोग गर्न लिच्छवीकालीन राजा को हुन् भनेर सोधेको छ। अब यसको सही आन्सर यो पनि सामाजिकै अंशुवर्मा हुन्छ है। अब त्यसपछि वायुमण्डलको कुन तहमा के अरे ओजोन तह पाइन्छ? यो त साइन्सको क्वेसन भइहाल्यो, के हुन्छ अरे? समताप मण्डल। अब जाम 20 नम्बर, चेक एन्ड के अरे ब्यालेन्स, चेक एन्ड ब्यालेन्सको सिद्धान्तको मुख्यता कोसँग सम्बन्धित छ भनेर सोधेको छ। यसको हाम्रो के हुन्छ? शक्ति पृथकीकरण। अब के गर्नु पर्यो? पावरलाई अब के गर्नु पर्यो? डिस्ट्रिब्युट गर्नु पर्यो, एकै ठाउँमा राख्न दिनु भएन। त्यो भनेको चेक एन्ड ब्यालेन्सको सिद्धान्त हो। अब जाम अर्को क्वेसनतिर। यहाँ के भनेको छ? ग्लोबल वार्मिङको कारण नेपालमा कस्तो प्रत्यक्ष असर देखिएको छ? त्यसको हाम्रो के हो, के भइरहेछ अरे? ग्लोबल वार्मिङ हुँदा हुँदै के हुन्छ? अब तापक्रम बढ्दै जान्छ, त्यसको कारणले हिम नदीहरू पग्लिन्छ र त्यसको कारणले हिमतालहरू फुटेर के हुन सक्छ? अब हिमालमा भएको गाउँहरूमा जस्तै पहाडमा पानी पर्दाखेरि पहिरो जान्छ, त्यस्तै हिम नदी फुटेर पनि पहिरो जस्तै जान्छ। अब त्यो पनि हुन सक्छ। त्यस्तै के हुन्छ अरे? वर्षको समय ढिलो हुन्छ, के अरे वर्षाको समय ढिलो है, वर्षाको समय ढिलो हुन सक्छ। अब गर्मी के बढ्दै जान्छ भने वर्षाको समय नि ढिलो हुन सक्छ। यो पनि सही, यो पनि सही। यहाँ हेर्नुहोस्, कृषि उत्पादन वृद्धि भनेको छ, वृद्धि हुँदैन, कम हुन सक्छ तर बढ्दैन, यो हुँदैन। त्यसैले यो के हुन्छ? माथिको ए र बी दुवै हुन्छ। अब जाम अर्को, सार्क के अरे बडापत्रमा हस्ताक्षर गर्ने नेपालको प्रतिनिधि को थिए भनेर सोधिरहेको छ। यसको सही आन्सर के हुन्छ? को थिए? यो तपाईँको बुकमा पनि होला, मरिचमान सिंह थियो है। अब त्यसपछि 23 मा नेपालको संविधान अनुसार राज्यको निर्देशक सिद्धान्त कुन भागमा उल्लेख छ है? नेपाल संविधान अनुसार राज्यको निर्देशक सिद्धान्त हाम्रो भाग 4 मा के छ अरे? उल्लेख छ। त्यस्तै 24 मा जाम, के भनेको छ? मृत सागर डेड सीमा मानिस किन डुब्दैन? तपाईँ डेड सी सुन्नुभयो होला, त्यो मान्छेहरू तपाईँले पौडी खेल्न नआए पनि त्यसमा हाम फाल्नुभयो भने तपाईँ डुब्नुहुन्न। किन? किनभने त्यसको के छ, वाटरको डेन्सिटी, पानीको घनत्व के छ, एकदम धेरै छ। किन? किनभने त्यसमा नुनको मात्रा धेरै छ। पानीमा नुनको मात्रा धेरै छ भने के हुन्छ, डेन्सिटी बढ्दै जान्छ। त्यसैले यसको सही एन्सर के हुन्छ, यहाँ पानीमा नुनको घनत्व बढी भएकोले, पानीमा के अरे पानीको घनत्व त्यत्तिकै भन्दा पनि भइहाल्यो, पानीको घनत्व धेरै भएकोले, के को कारणले, त्यहाँ नुन धेरै छ। नुन यदि पानीमा मिसाउनु भयो भने पानीको घनत्व बढ्दै जान्छ। अब जाम अर्को के छ, औद्योगिक क्रान्तिको सुरुवात कुन उद्योगबाट भएको थियो? त्यो कहाँबाट भएको थियो? इङ्ल्यान्डबाट भएको थियो। त्यो पनि कहाँ? कपडा उद्योगबाट भएको थियो। अब जाम 26मा, नेपालमा हाल कतिवटा स्थानीय तहहरू रहेका छन्? यो तपाईँलाई थाहै छ, कतिवटा रे? 756वटा। अब जाम 27 नम्बरमा के भनेको छ, मानवाधिकार र मौलिक हक बिचमा प्रमुख अन्तर। यो दुईटा बिचको प्रमुख अन्तर है, यो पनि सेम सेमै छ, तर अन्तर के छ त? के मानवाधिकार विश्वव्यापी हुन्छ? हो, मानवाधिकार मान्छेले यो हाम्रो मानवाधिकार जुन जुन देशमा गयो नि मानवाधिकार सबै बराबर हुन्छ। अब त्यो विश्वव्यापी नै हुन्छ, देशअनुसार फरक हुँदैन। तर मौलिक अधिकार राष्ट्रिय कानुनद्वारा के अरे प्रदत्त हुन्छ। राष्ट्रिय कानुन, अब राष्ट्रिय हाम्रो संविधानले के दिएको छ मौलिक अधिकारहरू, त्यो अब राष्ट्रिय अनुसार फरक हुन सक्छ। यही हाम्रो ए नम्बरकै सही आन्सर हो। अब अर्कोमा जाऊँ, 20 नम्बर के अरे 29मा के छ, नेपालको सबभन्दा ठुलो निर्यात वस्तु हाल कुन हो भनेर सोधिरहेको छ। तपाईँको बुक अनुसारै के हुन्छ अरे, प्रशोधित पाम आयल र के अरे सोयाबिन तेल, जुन निर्यात पनि धेरै गर्छ, निर्यात गरेर प्रशोधन गरेर आयात गर्छ। अब जाम, पहिला गर्थ्यो, अहिले त सायद गर्दैन, त्यही पनि बुकमा लेखेको त्यही छ। अब 30 नम्बरमा जाम, नेपालमा संविधान सभाबाट पहिलो पटक संविधान कहिले जारी भयो भनेर सोधिरहेको छ। तपाईँलाई थाहै छ कहिले रे, 2072 असोज 3 गते। अब जाम अर्को, अब नेपालीको क्वेसन है, सामाजिकको सक्यो, अब नेपालीको क्वेसन कस्तो आउँछ त? नेपालीको बुकबाट आउन सक्छ, व्याकरण बुकबाट, अब कथाहरूबाट नि आउन सक्छ, व्याकरणबाट नि आउन सक्छ। अब सबै कुरा हामीले प्रोभाइड गरिदिन्छौँ, टेन्सन नगर्नुहोस्। 1 नम्बरमा के छ, पढ्नुपर्छ क्रियापदको पदवर्ग कुन हो भनेर भनिरहेको छ। क्रियापदको है, क्रियापद के अरे पढ्नुपर्छ, यो के हो, क्रियापद हो, त्यसको पदवर्ग कुन हो भनेर सोधिरहेको छ। त्यसको सही आन्सर के हुन्छ अरे, हाम्रो संयुक्त क्रिया हुन्छ। अब त्यसपछि 2 नम्बरमा जाम, यद्यपि कुन प्रकारको पदवर्ग हो भनेर सोधिरहेको छ। यो के हो, संयोजक हो। अब जाम, सबै व्याकरणको कुराहरू छ। 3 नम्बरमा परोपकार शब्दको सही सन्धि विच्छेद कुन हो भनेर सोधिरहेको छ। यसको हेर्नु, सन्धि विच्छेद गर्नु पर्यो, सबै हामीले डिटेलमा पछि पढ्छौँ, च्याप्टर वाइजहरू व्याकरणहरू पढ्दाखेरि। अहिले मैले धेरै धेरै डिटेलमा गइनँ र म नेपालीको टिचर पनि होइन, म त आज अब यो मोडल सेट देखाउनको लागि आएको छु। यहाँ हेर्नुहोस्, हाम्रो परोपकारको के हुन्छ अरे, हाम्रो के हुन्छ, पर उपकार हुन्छ है, पर प्लस उपकार मिलेर परोपकार बनेको हुन्छ। त्यस्तै 4 नम्बरमा रामले रावणलाई मारियो, यस वाक्यलाई भाव्य वाच्यमा बदल्दा कुन रूप सही हुन्छ भनेर सोधेको छ। अब यसलाई केमा बदल्नु पर्यो, भाववाच्यमा। त्यसको हाम्रो सही आन्सर के हुन्छ, रामद्वारा रावणलाई मारियो। अब त्यसपछि जाम अर्को क्वेसनतिर, ऊ घर गयो। अब त्यसमा के छ, ऊ घर गयो वाक्यमा गयो कुन प्रकारको क्रिया हो भनेर सोधिरहेको छ। गयो हाम्रो कुन प्रकारको हो, अकर्मक क्रिया हो है। अब त्यसपछि 6 नम्बरमा जाम, लक्ष्मीप्रसाद देवकोटा के अरे देवकोटा के छ, कवि छ। अब निबन्धका अनुसार यो कवि पनि छ, तर तपाईँको 10 क्लासमा लक्ष्मीप्रसाद देवकोटाको त्यो के दिएको छ, एउटा त्यसको जीवनी दिएको छ। त्यो अनुसार देवकोटाले आफ्नो कुन कविता सङ्ग्रहलाई आफ्नो कलेजोको टुक्रा भनेको छन्? त्यो कुनलाई भनेको छ, मुनामदन काव्य, जहाँ धेरै कविताहरूको सङ्ग्रह छ, त्यसलाई नै आफ्नो कलेजोको टुक्रा भनेको छन्। त्यस्तै 7 नम्बरमा जहाँ बाबुले छोरालाई पढायो, यो कुन प्रकारको वाक्य हो भनेर सोधिरहेको छ। कुन हो, प्रेरणार्थक वाक्य हो। त्यस्तै आफूले त केही जानिएको छैन, यो वाक्य कुन वाच्यमा छ, यो हाम्रो भाववाच्यमा छ। त्यस्तै अर्को 9 नम्बरमा जाम, के छ, प्रत्युपकार के भनेको छ? प्रत्युपकार शब्द कुन उपसर्गसँग लागेको छ? यसमा कुन कुन उपसर्ग छ त? यो हाम्रो प्रत्यु यसको उपसर्ग हो। अनि त्यसपछि अब जाम 10 नम्बरमा के भनेको छ? अलनचल्ती शब्द कुन समास प्रतिक्रियाबाट बनेको हो? अब यसको सही आन्सर के हुन्छ? द्वन्द्व समास। यस्तै क्वेसनहरू आउँछ। मैले खासमा यो क्वेसनहरू देखाउनको लागि आएको छु। सही आन्सर पनि भनिदिएँ, धेरै मैले डिटेलमा कुरा गरिनँ, सम्झाइनँ, किनभने म व्याकरण पनि पढाउँदिनँ, मैले पनि खासै पढेको छैन यसमा। मैले अब त्यही पनि अब स्टुडेन्टलाई अहिले तुरुन्तै कुन कुन हाम्रो कस्तो क्वेसन आउन सक्छ त्यो खालको देखाउनको लागि मैले गराएको छु। अब त्यसपछि हामी इङ्ग्लिसको र म्याथको गर्छौँ र तपाईँहरूको यो यसको नोटहरू र अर्को क्लासहरूमा अर्को सरले पढाउनुहुन्छ। मैले यो के अरे मैले त म्याथ पढाउने हो, अर्को सरले साइन्स, सबैले अब सबै कुरा त एउटै सरले त पढाउन सक्दैन, यो कुराहरू अर्को सरले मजाले पढाउनुहुन्छ एकदम राम्रोसँग है। अब जाम इङ्ग्लिसको क्वेसनतिर। यहाँ हेर्नुहोस्, पहिलो क्वेसन के छ? Today it is yesterday, yesterday it खाली ठाउँ फ्राइडे। अब के हुन्छ? यस्टरडे छ यो सेन्टेन्समा हेर्नुहोस्, हामीले यस्टरडे पास्ट टाइम हेर्ने बित्तिकै के गर्छौँ? सिम्पल पास्टको युज गर्छौँ। सिम्पल पास्टमा के हुन्छ? Subject plus V2। यहाँ V2 कुन छ? वाज अथवा वेयर छ, सिङ्गुलर लाग्छ यहाँ इटसँग, त्यसैले वाज भयो। अब जाऊँ 2 नम्बरमा, if C खाली ठाउँ टाइम छ, she would have visited you भनेको छ, कन्डिसनल सेन्टेन्स छ, वुड have plus V3 छ। यहाँ के हुन्छ? Had plus V3। Had plus V3 कहाँ छ? यहाँ छ। ह्याड भनेको यो के भयो? एक्सिलरी भर्ब भयो र अर्को ह्याड भनेको V3 भयो। अब जाम अर्को क्वेसनतिर, के छ? There are some crows खाली ठाउँ the field. फिल्डमा छ भने यहाँ तपाईँले फिल्डको कुरा आयो भने इन the field हुन्छ है, आउन the field हुँदैन। हेर्दाखेरि त तपाईँले आउन जस्तो लाग्न सक्छ कि फिल्ड माथि छ, तर के हुन्छ अरे फिल्ड जेनरली घेरेको हुन्छ र फिल्डको कुरा आयो भने इन the field. अब जेको कुरा गर्यो भने चाहिँ हामीले आउन the field लेख्न मिल्दैन है, इन the field हुन्छ, त्यो कुरा ध्यानमा राख्नु होला। त्यसपछि जाम 5 नम्बरमा, I have never meet खाली ठाउँ हेल्पफुल पर्सन लाइक you. यसमा के हुन्छ? सच अ हुन्छ। अ कुन बेला? यहाँ यदि काउन्टेबल नाउन छ भने त्यति बेला सच अ को हामीले युज गर्छौँ। सच पछि के रे एडजेक्टिभ हुनै पर्यो, हेल्पफुल त छ। अब जाम अर्को, my uncle hardly speak to me भनेर भनेको छ। ट्याग क्वेसन बनाउनु छ। हार्डली के हो रे? यो नेगेटिभ वर्ड हो भन्नाले यो सेन्टेन्स नै नेगेटिभ सेन्टेन्स हो। त्यसको ट्याग क्वेसन के हुन्छ? पोजिटिभ अफर्मेटिभ हुन्छ भन्नाले यो र यो तीनवटै हुँदैन, मात्रै के हुन्छ? डज he हुन्छ, किनभने नेगेटिभ छ। अब हामीलाई अफर्मेटिभ बनाउनु पर्छ। यहाँ नोट छ भने ट्याग क्वेसनमा नोट राख्न पाइँदैन, त्यो त तपाईँलाई थाहै छ। अब जाम अर्को क्वेसनतिर, It's very hot, I want to खाली ठाउँ my jacket. निकाल्नको लागि यहाँ हामीले के युज गर्नुपर्छ? जहिले पनि हामीले कपडा निकालिरहेको छौँ भने के गर्नुपर्छ? टेक अफ हुन्छ। अब के छ? The space is खाली ठाउँ वाइडली के हुन्छ? The space, हेर्नु सेन्टेन्स चिन्नुपर्छ, यो प्यासिभ भोइस हो। कसरी चिन्ने? यदि सब्जेक्टले काम गरिरहेको छ भने एक्टिभ भोइसवाला सेन्टेन्स हो, होइन सब्जेक्ट माथि काम भइरहेको छ भने के हुन्छ अरे? त्यो प्यासिभ भोइसको सेन्टेन्स हुन्छ। यहाँ हेर्नुहोस् त, प्यासिभ सेन्टेन्स छ कि छैन? स्पेसले काम गरिरहेको छ होइन, स्पेसमा मान्छेद्वारा काम भइरहेको छ, यो प्यासिभ हो। त्यो बुझेर प्यासिभमा जहिले पनि V3 के हुन्छ अरे? मेन भर्ब V3 मा हुन्छ। यहाँ हेर्नुहोस् त, मेन भर्ब यहाँ मात्रै V3 छ भन्नाले ए नम्बरको सही एन्सर भयो। अब जाम अर्कोमा, हु is junior के हुन्छ अरे? To you in your village हुन्छ। यहाँ हेर्नुहोस्, इङ्ग्लिसको 10वटा मात्रै आउँछ। यो लास्ट क्वेसन, my brother खाली ठाउँ home from Australia is a के अरे in a few day ago, is होइन इन होला, in a few day ago के अरे केही दिन अगाडि मेरो के आयो रे? ब्रदर अस्ट्रेलियाबाट आयो। यहाँ पनि पास्ट टाइम छ, त्यसैले के हुन्छ अरे? सिम्पल पास्ट केम हुन्छ है। अब जाम हामी इङ्ग्लिस भइसकेपछि म्याथतिर। अब म्याथको त तपाईँलाई थाहै छ, 30वटा क्वेसन आउँछ। अब त्यो क्वेसनहरू गरौँ, त्यसपछि सोसलको पनि आउँछ अनि नेपालीको पनि आउँछ, त्योहरू त गर्ने नै छौँ। अब यो 31मा जाम, के भनेको छ? एन नोट छ है सबै ठाउँमा, एन नोट ए र एन नोट बी हामीलाई दिएको छ। यो पनि युनियन दिएको छ। What will be the value of number of B? Number of B सोधेको छ, दिएको के हो? N note B. N note बीबाट हामीले अब नम्बर अफ बी निकाल्नु पर्यो भने के गर्छौँ रे? के गर्छौँ? N note B plus number of A intersection B गर्छौँ अनि हाम्रो एन्सर आउँछ। नम्बर अफ बी भनेको एन नोट बी भन्नाले ओन्ली बीमा पर्ने र ए बी दुवैमा पर्ने जुन जुन छ त्यो दुईटाले जोड्यो भने नम्बर अफ बी आउँछ। यो कुरा त थाहै छ, बेसी कुरा छ। अब हामी सबभन्दा पहिला यो भ्यालु दिएको छैन त्यो निकालौँ, त्यसपछि मजाले गर्न सक्छौँ। त्यो कसरी निकाल्ने हामीसँग फर्मुला छ। Number of A union B भनेको के हुन्छ रे? N note A plus N note B plus number of A intersection B. हेर्नुहोस् त, यसमा सबै भ्यालुहरू दिएकै छ। यो 85, यो 40, यो 30 र यो निकाल्नु छ। यहाँबाट कति निकाल्न सक्नुहुन्छ? 40 30 70, यता 70 घटाउँदाखेरि कति आयो त? कति आयो भन्नुहोस् त? 40 30 70बाट के अरे 85बाट 70 घटाउँदाखेरि 15। अब यहाँ के गर्छौँ हामी? यसमा भ्यालु पुट गरिदिन्छौँ। भ्यालु पुट गर्नुहोस्, एन्सर आइहाल्छ। यो कामहरू धेरै लाइन लेखेर होइन, सर्टकटमा गर्नुपर्छ, किनभने क्वेसन पेपरमा लेख्नुपर्छ है। तपाईँहरूलाई धेरै पेज हुँदैन। अब तपाईँहरू यो नट कति छ? एन नोट बी 30 प्लस 15 भन्नाले 45 हाम्रो एन्सर आयो। अब जाऊँ अर्को क्वेसनतिर। के भनेको छ? What is the equation represent y axis? Y axis represent गर्ने इक्वेसन के हो भनेर सोधेको छ। एक्स एक्सिस जहिले पनि y is equal to 0 ले रिप्रेजेन्ट गर्छ। यहाँ वाइ एक्सिसको कुरा गरेको छ, त्यो एक्स is equal to 0 ले रिप्रेजेन्ट गर्छ है। त्यो कुरा ध्यानमा राख्नु होला, एक्स is equal to 0 हुन्छ। त्यसपछि अर्कोमा जाऊँ। What is the LCM? यसको एलसिएम निकाल्नु पर्यो। एलसिएम निकाल्न त एकदम सजिलो छ। के गर्छौँ हामी? यो हेर्नुहोस्, यसलाई हामीले फ्याक्टराइज गर्न सक्दैनौँ, यो जस्ताको त्यस्तै छ। यसलाई गर्नुहोस् त, गर्नै सक्नुहुन्न। यसलाई हामी गर्न सक्छौँ। कसरी? एक्स क्युब प्लस वानलाई पनि वान क्युब बनाउन सकिन्छ। वान क्युब भनेको पनि वान हो। यसको फर्मुले हामीलाई थाहा छ। के हुन्छ रे? एक्स के अरे ए बी, यसलाई मान्नुहोस् A plus B into A square minus के हुन्छ? एबी भन्नाले एक्स इन्टु वान एक्स नै भयो, plus B square, B square भनेको वान हुन्छ। अब हेर्नुहोस्, हामीलाई के गर्नु छ? एलसिएम लिनु छ। एलसिएम भनेको मिल्ने नमिल्ने सबै। अब यहाँ कुनै मिलिरहेको छैन, यहाँ प्लस माइनस छ, त्यसैले कुनै मिलिरहेको छैन भन्नाले यसमा हामीले हाम्रो के हुन्छ त? अब हेर्नुहोस् त, यो सबै हाम्रो एलसिएम भनेको के हुन्छ थाहा छ नि, बेसिकबाटै जाऊँ। एलसिएम भनेको सिएफ इन्टु के हुन्छ अरे? के अरे common factor into remaining factor. Common केही छैन, रिमेनिङ सबै छ। कमन केही छैन भने वान छ भनेर बुझ्नुपर्छ। अनि रिमेनिङ सबै छ भन्नाले के के हुन्छ? X plus one, x square minus x plus one, अनि त्यसपछि x square plus one plus x। अब यहाँ एन्सर खोज्न जानुहुन्छ, पाउनुहुन्न। अब के गर्ने त? हेर्नुहोस् त, यहाँ मैले के देखिरहेको छु? यहाँ पावर 4 देखिरहेको छु। कसरी आउन सक्छ? यो दुइटालाई मल्टिप्लाई गरेर आउन सक्छ। त्यसैले एकचोटि हामी त्यो मल्टिप्लाई गरेर हेरौँ। मैले मल्टिप्लाई कसरी गरेँ? यो वानले गर्दा त वान हटिहाल्छ, यो मात्रै रह्यो। यो मल्टिप्लाई मैले कसरी गर्छु भने चाहिँ मैले के गर्छु, यसलाई फर्मुलामा लग्छु है। मल्टिप्लाई पनि डाइरेक्ट गर्न पाइन्छ, तर त्यस्तो नगर, मैले फर्मुलामा लग्छु। हेर्नुहोस्, यो एक्स स्क्वायर प्लस वानलाई तपाईँले के मान्नुहोस्? ए मान्नुहोस्, ए मान्नुहोस्। अनि अर्को एक्सलाई, यो एक्सलाई बी मान्नुहोस्, यो एक्सलाई बी मान्नुहोस्। त्यो मान्दाखेरि यो हेर्नुहोस् त, यसलाई यो फर्मुलामा जान्छ कि जाँदैन? किनभने यो भनेको दुइटैमा सेम सेम छ, एक्स स्क्वायर प्लस वान, यसमा पनि एक्स स्क्वायर प्लस वान छ। यसलाई ए मान्नुभयो, ए को स्क्वायर माइनस यो एक्स भनेको मैले यो एक्स मानेको छु बी स्क्वायर। यसको फर्मुला लेख्नुहोस्, ठ्याक्कै यहीँ आउँछ, ठ्याक्कै यहीँ आउँछ भन्नाले यस्तो त लेख्न पाइन्छ होइन, सिम्पल मल्टिप्लाई गर्दा नि भयो, तर सर्टकटको लागि गरिरहेको छु। यस्तो त लेख्न यसलाई पाइहाल्छ नि, पाइहाल्छ नि, अलि मिलाउनुहोस् न, भइहाल्छ है। त्यो यो यसलाई पछाडि लग्नुहोस् र यहाँ त पछाडि छँदैछ। यसको फर्मुला मैले कुन फर्मुला लग्न खोजिरहेको छु? लग्न होइन, उल्टा गर्न है। ए स्क्वायर प्लस बी स्क्वायरको के हुन्छ? A plus B into A minus B। अब यहाँ त्यस्तो फर्ममा छँदैछ, यस्तो फर्ममा यसलाई यस्तोमा लग्न गइरहेको छु। अब यहाँ के हुन्छ? एक्स स्क्वायर प्लस वानको के अरे होल स्क्वायर अनि यहाँ ठुलो ब्राकेट है, माइनस एक्स स्क्वायर। अब यसलाई अझै खोलौँ, किनभने हाम्रो एन्सर मिलिरहेको छैन अहिलेसम्म। हुन त डाइरेक्ट टिक लगाउँदा हुन्छ, एन्सर त यहीँ आउनेवाला हो, किनभने तिनवटा त आउनै सक्दैन, यहीँ आउँछ। तपाईँहरूले त्यहाँ गर्ने त होइन, तर चेक गर्नको लागि म गरिरहेको छु। अब यसमा यो फर्मुलामा यसलाई खोलौँ, के हुन्छ? X to the power 4 plus यो के हुन्छ रे हाम्रो 2, के हुन्छ? 2 एक्स स्क्वायर हुन्छ होइन, 2 एक्स स्क्वायर प्लस फर्मुला त आउँछ नि यसको, प्लस 1 अनि माइनस एक्स स्क्वायर। अब ठ्याक्कै आयो कि आएन हेर्नुहोस् त, यो एक्स स्क्वायर, एक्स स्क्वायरको स्क्वायर है, यो ए छ, यसको फर्मुला ए को स्क्वायर भन्नाले यसको पनि स्क्वायर हुन्छ भन्नाले पावर 4 भइहाल्छ है। एक्स टु the power 4, यो घटाउनुहोस् के हुन्छ? Plus x square plus 1 आयो, जुन ठ्याक्कै यहाँ छ, डी नम्बरको भयो। यिनीहरू तपाईँले गर्नु पर्दैन, तिनवटा अप्सन तपाईँले थाहा पाइसकेपछि कि मिस्टेक छ भने डीको त्यत्तिकै तपाईँले टिक लगाउनु पर्छ। इन्ट्रान्समा मैले यहाँ निकालेर देखाइदिँदा पनि तपाईँ फेरि त्यहाँ निकाल्नु नखोज्नु होला, टाइम कम हुन्छ। तिनवटा अप्सन थाहा पाइसकेपछि कि यो मिस्टेक छ भने चौथो आफै ठिक भइहाल्छ के। अब जाम अर्को क्वेसनतिर। के छ यहाँ? According to annual compound interest, P is the principal, R is the rate of interest and T is the time. What will be the compound interest? Compound interest को फर्मुला हामीलाई त थाहै छ, एनुअल कम्पाउन्ड इन्ट्रेस्ट को, यो त लास्टै सजिलो भइहाल्यो। अब जाम अर्को क्वेसनतिर। इन अ ट्रायङ्गल, एउटा ट्रायङ्गल छ अरे, के एबिसी ट्रायङ्गल छ, एबिसी ट्रायङ्गल छ, जसमा एबी त 12 छ, बिसी कति छ? 16 छ, र एङ्गल एबिसी पनि 30 डिग्री दिएको छ। अब हामीलाई के सोधेको छ? एरिया अफ ट्रायङ्गल के हुन्छ? 1/2, दुईटा साइडहरूको लेन्थ भन्नाले 12 इन्टु 16 इन्टु के हुन्छ? एङ्गल, अर्को त्यो बिचको दिएको छ भने साइन जति एङ्गल दिएको छ त्यति भन्नाले कति हुन्छ? यो काटिहालौँ, 6 दुना 12, 16 छक्के 96, साइन 30 भनेको 1/2 भन्नाले कति भयो? यो 48 भयो। 48 भन्नाले ए नम्बरमै छ। अब जाम अर्को, what is the surface area of के अरे स्फेयर। स्फेयर भनेको फुटबल भयो है, फुटबल क्रिकेटको बलहरू स्फेयर छ। स्फेयरको डायमिटर के दिएको छ? वाइ दिएको छ भने फर्मुला कुन हुन्छ? हामीले त वाइको वाला डायमिटरहरूवाला फर्मुला याद गरेको हुँदैनौँ, मैले त गरेको छैन, तपाईँहरूले गर्नुभएको छ भने झन् राम्रो। मैले के गरेको छु, एउटा मात्रै फर्मुला याद गरेको छु स्फेयरको, के अरे 4 pi r square, total surface area. त्यही सोधिरहेको छ, सर्फेस एरिया भनौँ, टोटल सर्फेस एरिया भनौँ, कर्भड सर्फेस एरिया भनौँ, कुरा एउटै हुन्छ स्फेयरमा। अब 4 पाई आर स्क्वायर हुन्छ, तर यहाँ डायमिटर दिएको छ। अब यसलाई रेडियस बनाउँदाखेरि के हुन्छ? के हुन्छ अरे डायमिटरलाई आधा गर्नुपर्छ। डायमिटरको सट्टा यहाँ वाइ छ भन्नाले वाइ बाई 2 भन्नाले रेडियसको ठाउँमा के राख्नु पर्यो? वाइ बाई 2 राख्नु पर्यो। भटाभट गरिहाल्नु पर्छ है, त्यहाँ यत्रो मैले सम्झाउँदा टाइम लाग्छ, तपाईँ सम्झिसकेपछि 30 सेकेन्डमा हुन्छ। अब यहाँ आरको ठाउँमा कति राख्छु रे? वाइ बाई 2 अनि स्क्वायर त छँदैछ, 4 pi y square by 4, 4 4 कटियो, वाइ के अरे पाई वाइ स्क्वायर हाम्रो एन्सर हेर्नुहोस् त सी नम्बरको भयो। अब जाम अर्कोमा, द के अरे price of an article with 30% VAT, 13% VAT लिँदाखेरि कुनै आर्टिकलको, कुनै बुकको प्राइस यति भयो। What will be the price of the article is के अरे एक्सक्लुडिङ भ्याट, बिना भ्याट कति प्राइस थियो त्यो सोधिरहेछ। तपाईँलाई थाहा छ भ्याट सहितको प्राइस कसरी निकाल्छ? भ्याट सहितको प्राइस is equal to के हुन्छ? कस्ट प्राइस जुन निकाल्नु छ, मैले एक्स माने, त्यसमा त भ्याट लाग्छ, जुन कस्ट प्राइस छ त्यसमा भ्याट लाग्ने हो भन्नाले कस्ट प्राइस छ त्यसकै 13% भ्याट लाग्छ। 13% भन्नाले 13/100, यो दुईटा जोड्नु भयो भने भ्याट सहितको प्राइस यति आउँछ। अब हामीले कस्ट प्राइस निकाल्नु छ, भ्याट विदाउट भ्याट भन्नाले कस्ट प्राइस एक्सको भ्यालु निकाल्नु छ, यहाँबाट मजाले निकाल्न सक्छौँ। अब सोल्भ गर्दै जानुहोस्, यो कति हुन्छ? यो 13 डिभाइड बाई 100 0.13 इन्टु एक्स, यो दुईटा जोड्नुहोस् 1.13 एक्स, यो 1 छ यहाँ 0.13, दुईटा जोड्दा यति भइहाल्छ। अब त्यसपछि एक्स is equal to कति हुन्छ? 678मा 1.13ले डिभाइड हुन्छ। अब 1.13ले गाह्रो हुन्छ भने यो पोइन्ट हटाइहालौँ, पोइन्ट हटाउनको लागि एक सयले मल्टिप्लाई र डिभाइड गरौँ। अब यो कति भइहाल्छ? 113। अब हेर्नुहोस् 113ले डिभाइड गर्नु छ, 113 छके कति हुन्छ? 113 छके 678 त भइहाल्छ। अब यो कसरी आयो सर तपाईँले भन्नुहुन्छ। पहिला मैले 100ले गरेँ, 100ले गर्दा 600, त्यसपछि 13ले गरेँ, 13 छके 78, त्यसरी भएको हो। त्यो दिमाग लगाउनु पर्छ। यसरी 600 एन्सर आयो। अब जाम अर्को क्वेसनमा। Which of the following formula to calculate the first quartile of the continuous series? First quartile हेर्नुहोस्, एन बाई टू वाला हुँदै हुँदैन, हुँदै हुँदैन, यो थर्ड क्वार्टाइलको लागि हो भन्नाले बी नम्बरको सही आन्सर। अब जाम अर्को क्वेसनतिर। What are the factors of, यसको फ्याक्टर्स निकाल्नु पर्यो, योहरू आउन सक्छ है। अब यसमा हेर्नुहोस्, फ्याक्टर निकाल्नको लागि चारवटा, यहाँ हेर्दाखेरि तिनवटा अहिले मात्रै टर्म्सहरू छ, यसलाई चारवटा बनाऊँ, यसलाई मल्टिप्लाई गरौँ बिए, यहाँ के हुन्छ minus minus plus BC minus C, यो दुईटामा कमन, यो दुईटा र यो दुईटामा कमन लिउँ, के हुन्छ कमन एबी हुन्छ, यहाँ बाँकी के रहन्छ बी, यहाँ के सबै कमन आउँछ, त्यसैले केही रहँदैन 1 प्लस यहाँ सी कमन आउँछ, के रहन्छ, के रहन्छ बी अनि माइनस 1, फेरि यो दुईटा कमन आउँछ बी माइनस 1, के बाँकी रहन्छ यहाँ एबी र यहाँ के बाँकी रहन्छ प्लस सी आइहाल्यो। अब यो कहाँ छ, कहाँ छ हेर्नुहोस्, B minus A, AB plus C, minus छ हुँदैन, B minus 1 AB plus C, BA भनौँ एबी भनौँ कुरा उही हो, त्यसैले बी नम्बरको हाम्रो सही आन्सर छ है। यसमा प्लस छ हुँदैन, यसमा यहाँ माइनस छ हुँदैन। अब जाम अर्को, what is the relation between the radius and tangent line at the point of contact of circle? एउटा सर्कल छ, एउटा रेडियस छ, यही रेडियसको यहाँ पोइन्ट जुन छ त्यही पोइन्टबाट एउटा टेन्जेन्ट लाइन पास भएको छ भने यहाँ एङ्गल कति बन्छ त्यसको रिलेसन सोधेको छ। जहिले पनि 90 डिग्री बन्छ, पर्पेन्डिकुलर हुन्छ है, त्यो त तपाईँलाई थाहै छ, थाहा छैन भने थाहा गरिहाल्नुहोस्, 10 क्लासमै छ। अब यहाँ हेरौँ 42 मा अ कार्ड is के भनेको छ, drawn from a well shuffled of deck of 52 card, 52वटा पत्ती मध्ये कार्ड मध्ये what is the probability that the card drawn is either a card के रे either a red card or an ace, एक्का अथवा रातो कार्ड आउने सम्भावना कसरी, अथवा भनेको छ प्रोबाबिलिटी अफ रेड कार्ड अथवा भन्ने बित्तिकै प्लस गर्छौ प्रोबाबिलिटी अफ एक्का। अब एउटा कुरा अझै और भन्ने बित्तिकै प्लस त गर्छौ गर्छौ दुईटाको प्रोबाबिलिटी, एउटा कुरा अझै ध्यान दिनुपर्छ, यो दुईटा म्युचुअल एक्सक्लुजिभ इभेन्ट हो कि होइन भनेर सोच्नुपर्छ। के रेड आउँदा एक्का पनि आउन सक्छ? सोच्नुहोस् त, के रेड आउँदा एक्का पनि आउन सक्छ? मजाले आउन सक्छ। किन? किनभने एक्का पनि त रेड हुन्छ, त्यसैले रेड आउँदा त एक्का पनि आउन सक्छ भन्नाले दुइटै सँगसँगै हुन सक्छ। त्यस्तो छ भने त्यसलाई के भन्छ कि त्यो म्युचुअल एक्सक्लुजिभ इभेन्ट होइन र त्यस्तो बेलामा माइनस गर्नुपर्छ। प्रोबाबिलिटी के रे रेड इन्टरसेक्सन है इन्टरसेक्सन एक्का। अब यहाँ भ्यालुहरू पुट गरौँ। रेड कतिवटा हुन्छ टोटल, प्रोबेबल आउटकम्स भन्नाले टोटल रेड कार्ड कतिवटा हुन्छ, रातो रेड कार्ड त 52वटामा 26वटा रातो र 26वटा कालो, टोटल कतिवटा 52वटा। एक्का कतिवटा हुन्छ 4वटा एक्का, टोटल 52वटा मध्ये मिलिरहेको यो दुईटामा मिलिरहेको कतिवटा छ 4वटा एक्का हुन्छ, जसमा दुईटा एक्का के हुन्छ रातो हुन्छ भन्नाले 2/52 भयो। अब यहाँ हामी के गर्छौँ जोड घटाउ गर्छौँ, एन्सर आइहाल्छ। 26 4 30बाट 2 घट्यो 28। अब के हुन्छ रे 7 चौक 28, 13 चौक 52, 7/13, 7/13 सी नम्बरको सही एन्सर हो। अब जाम अर्कोमा, what is the total surface area of an equilateral triangle based pyramids? के रे पिरामिड भन्छ रे प्रिज्म। अब के छ रे इक्विल्याटरल ट्रायङ्गल, धेरै तपाईँले स्क्वायर बेस पिरामिड यहाँ प्रिज्म भनेको छ, प्रिज्म पढिसक्नुभयो, पिरामिड भन्नुहोस् प्रिज्म भन्नुहोस्। अब पिरामिड होइन, यहाँ प्रिज्मको कुरा गरेको छ है, त्यो कुरा विचार गर्नु होला। प्रिज्म भनेको के हुन्छ, पिरामिड होइन प्रिज्म हो, पिरामिड नि सोध्न सक्छ। यस्तो वाला के छ अरे हाम्रो सोधेको छ, यस्तो तपाईँको फिगर छ अरे। यसको तपाईँले के निकाल्नु पर्यो, what is the total surface area of an equilateral triangular base prism, प्रिज्मको total surface area निकाल्नु पर्यो। अब टोटल सर्फेस एरिया निकाल्नको लागि के गर्नुपर्छ, बेस एरिया, दुवै साइड बेसहरू छ त्यो दुईटाको एरिया निकाल्नु पर्यो। त्यसपछि यो साइडको पनि एरिया, यो र अर्को साइड छ त्यसको पनि निकाल्नु पर्यो। त्यही सोधेको छ हेर्नुहोस् त, what is the total surface area of an equilateral triangular के रे बेस्ड प्रिज्मको। अब यसको हामीले के निकाल्नु पर्यो रे? Total surface area. यो इक्विल्याटरल ट्रायङ्गल छ, इक्विल्याटरल ट्रायङ्गलको एरिया के हुन्छ रे? Root under 3 by 4 A square हुन्छ, त्यो तपाईँलाई थाहै छ। यो दुईटा साइड दुई साइडमा छ, त्यसैले टूले मल्टिप्लाई, त्यसपछि प्लस गर्नु पर्यो। कति गर्नु पर्यो यसको लागि तपाईँले थाहै छ। जस्तै तपाईँले सिलिन्डरको पनि निकाल्नु भएको छ, सिलिन्डरको कर्भ सर्फेस एरिया निकाल्ने फर्मुला के थियो याद गर्नुहोस् त। कर्भ सर्फेस एरिया निकाल्ने फर्मुला कसैले भन्ला? कसैले भन्ला सर के थियो रे? के रे हाम्रो 2 पाई आर एच थियो, 2 पाई आर एच थियो। त्यो भन्नाले के बुझिन्छ कि 2 पाई आर भनेको यसको पेरिमिटर, पेरिमिटर इन्टु हाइट थियो, पेरिमिटर इन्टु हाइट थियो। हामीले यो पढेकै छौँ, बुझेकै छौँ कि सिलिन्डरको कर्भ सर्फेस, टोटल होइन है, कर्भ सर्फेस एरिया निकाल्ने फर्मुला चाहिँ 2 पाई आर एच थियो। त्यस्तै यसमा पनि 2 पाई आर एच कसरी आएको थियो? पेरिमिटर, बेसको पेरिमिटर इन्टु हाइट गरेर। त्यस्तै यहाँ पनि बेसको पेरिमिटर इन्टु हाइट गर्छौँ भने यो हाम्रो के रे यो ल्याटरल सर्फेस एरिया आउँछ है, तिनवटै साइडको ल्याटरल सर्फेस एरिया आउँछ। त्यो हामी के गर्छौँ रे? बेसको पेरिमिटर इन्टु हाइट गर्छौँ। हाइट भनेको यो एच भइहाल्यो। बेसको पेरिमिटर सबै साइड ए ए छ भने, किनभने इक्विल्याटरल बनाएको छ, सबै साइड ए भन्नाले पेरिमिटर 3 ए भयो र हाइट कति हुन्छ? एच छ भने एच भयो, 3 ए एच भन्नाले के भयो फर्मुला? Root under 3 by 2 A square plus 3 A H भन्नाले हाम्रो के भयो? बी नम्बरको सही एन्सर भयो। अब जाम अर्को क्वेसनमा। What is the name of instrument to measure angle of elevation? के हुन्छ? क्लिनोमिटर हुन्छ है, एङ्गल अफ इलिभेसन डिप्रिसिएसनहरू पत्ता लगाउने। अब जाम अर्को, an angle which is formed after observing from the top of a hill, एउटा माथिको हिल जसको यति मिटर हाइट थियो, to the top of a pole 7.7 high is called. हेर्नुहोस् यहाँ क्वेसन राम्रोसँग पढ्नुपर्छ है। अग्लो पहाडको टुप्पोबाट मान्छे कहाँ छ? अग्लो पहाडको टुप्पो ठिक अगाडि रहेको 7.7 मिटर अग्लो एउटा खम्बाको टुप्पो अवलोकन गर्दा, यहाँ हेर्नुहोस् पहाड के छ? माथि छ, पहाड माथि छ, यहाँ मान्छे छ, पोल तल छ, यसको हाइट धेरै छ, 51 छ, 51.7 छ, 51.7, 51.7 छ। यसको हाइट मात्रै कति छ? 7.7 छ। यसको टुप्पोमा यसरी मान्छेले हेरेको छ। हेर्दाखेरि यहाँ बनेको एङ्गल के हुन्छ? होरिजेन्टल लाइनसँग बनेको एङ्गल जहिले पनि त्यसलाई के भन्छ? माथिबाट तल हेर्दैछ, angle of depreciation, angle of के अरे डिप्रिसिएसन हुन्छ। यहाँबाट हेर्दाखेरि माथि एङ्गल के अरे एङ्गल अफ इलिभेसन हुन्छ। अब जाम अर्को क्वेसनतिर। अब मिन दिएको छ 10, समेसन एफएम पनि दिएको छ 200 र N is equal to 10 plus 2A भनेको छ। र what is the value of N? N भनेको यही एन सोधिरहेको छ है, यही एनको भ्यालु सोधिरहेको छ। कन्फ्युज गर्न ठुलो एन पनि दिन सक्छ, हुन त हामीले एनको भ्यालु सोधिरहेको छ। अब त्यस्तो बेलामा तपाईँले ए को यहाँ ए को खण्डमा एन दिएको छ र एनकै भ्यालु सोधिरहेको छ भने तपाईँ टेन्सन नलिने, डाइरेक्ट एनको भ्यालु निकाल्दा नि भयो। ए को निकाल्ने त्यसपछि एनको निकाल्ने त्यो झ्याउ नगर्नुहोस्, डाइरेक्ट निकाल्न सक्नुहुन्छ। कसरी? हामीलाई फर्मुलै थाहा छ, समेसन एफएम बाई एन हुन्छ अनि भ्यालुहरू राखौँ। यो 10, यो समेसन एफएम भनेको 200 र यसलाई एन नै मानौँ किनभने एनको भ्यालु चाहियो। तपाईँले यो राख्नुभयो भने ए को भ्यालु आउँछ र ए को भ्यालु आयो भने त्यसपछि के? ए को भ्यालु आयो भने त हामीले फेरि यहाँ ए को भ्यालु राखेर एनकै निकाल्नुपर्छ, किन झ्याउ गर्ने, डाइरेक्ट एनको निकालौँ। N is equal to 200 divide by 10 के भयो? 20 हाम्रो एनको भ्यालु आयो। अब जाम अर्को क्वेसनमा। यो क्वेसन त सेमै छ, यसलाई डिलिट गरिदिउँ। अब जाम अर्को। यहाँ के भनेको छ? The price of shirt including 13% VAT is RS यति। What is the market price of the shirt if the discount of 10% is given? अलि दिमाग लगाउने क्वेसन छ है। The price of shirt including 13% VAT. VAT कसमा लाग्छ? मार्केट प्राइसमा कहिले पनि भ्याट लाग्दैन, कस्ट प्राइसमा भ्याट लाग्छ, कस्ट प्राइसमा भ्याट लाग्छ। मार्केट प्राइसमा के हुन्छ अरे? मार्केट प्राइसमा डिस्काउन्ट दिएको छ भने डिस्काउन्ट घटाउने, त्यसपछि कस्ट प्राइस आउँछ र त्यसपछि त्यो कस्ट प्राइसमा भ्याट लाग्ने हो। त्यो कुरा तपाईँलाई थाहै छ, त्यो अनुसार गर्नुपर्छ है। योहरू हुन त 10 क्लासमा छैन तर आउन सक्छ, त्यसैले अलि सिकिहाल्नुहोस्। अब यसमा हामी के गर्छौँ? सबभन्दा पहिला काम के गर्नुपर्छ? हामीले निकाल्नुपर्ने के हो हेर्नुहोस् त, the price of shirt including यति, what is the market price निकाल्नु छ। मार्केट प्राइसलाई मैले एक्स मानिदिएँ भने अब म कस्ट प्राइस पहिला निकाल्छु। कस्ट प्राइस कसरी निस्किन्छ अरे? मार्केट प्राइसबाट के गर्छौँ रे? डिस्काउन्ट घटाइदिन्छौँ। कति पर्सेन्ट डिस्काउन्ट छ? 10% डिस्काउन्ट छ। 10% डिस्काउन्ट घटाइदिन्छौँ भने हाम्रो के आइहाल्छ? कस्ट प्राइस आइहाल्छ। किन कस्ट प्राइस चाहियो? किनभने कस्ट प्राइसमा भ्याटको कुरा गरेको छ, त्यो भ्याट त एड कस्ट प्राइसमा हुन्छ। अब सिपी, अब मैले एमपीलाई के मानेको छु? मार्केट प्राइसलाई एक्स, एक्स माइनस यो भनेको कति भयो? 0.1 एक्स भन्नाले 0.9 एक्स भन्नाले कस्ट प्राइस कति आयो? 0.9 एक्स। अब भ्याट सहितको प्राइस कति दिएको छ? 1356। त्यो भनेको के हुन्छ? कस्ट प्राइस प्लस के रे सिपीको कति पर्सेन्ट भ्याट लाग्छ त्यति हुन्छ। 13% भनेको छ भन्नाले 13% भन्नाले 13 डिभाइड बाई 100। कस्ट प्राइस निकालिसकेको छु 0.9 एक्स प्लस त्यसपछि यो पनि 0.9 x into 13 by 100। अब तपाईँले के गर्नुपर्छ? यहाँ जोड घटाउ गर्नुपर्छ है, मल्टिप्लाई गर्नुपर्छ। पहिला तपाईँले के गर्नुहोस्, यो 0.9 इन्टु 13 गरिहाल्नुहोस्। ल 13 मैले यहाँ माथिबाट गरेँ। अब कति हुन्छ? यो त तपाईँले डाइरेक्ट गर्न सक्नुहुन्छ, मैले ल त्यतिकै गरेँ। 9 तिया 27को 7, 117 हुन्छ है, डाइरेक्ट गरिदिनुहोस् यो त, नत्र अब 13 वाला आउँदैन। 13 कान 13 वाला तपाईँले पढ्नु भएको छैन भने सिम्पल एउटा एउटा गर्दा नि भयो, नत्र 13 नमा त 117 हुन्छ, थाहा छ तपाईँलाई। अब त्यसपछि पोइन्ट गर्नुहोस् भन्नाले 11.7 भयो। 11.7 डिभाइड बाई कति गर्नु पर्यो? प्लस 11.7 x divide by 100। अब 0.9 एक्स यो कति भयो? हेर्नुहोस्, दुईवटा जेरोले डिभाइड भइरहेछ, त्यसैले पोइन्ट दुई अगाडि सर्छ र 117 हुन्छ। अब त्यसपछि के गर्छौँ? यहाँ प्लस छ है, किनभने भ्याट त जोडिन्छ। अब जोडौँ यसमा कति हुन्छ? कति हुन्छ भन्नुहोस् त? 0.9 प्लस 1 कति हुन्छ? 1.017 हुन्छ। यो जोड्न त आउँछ नि तपाईँहरूलाई। 0.9 0.117 छ, यहाँ केही छैन भने 0 0, यो कति भयो? प्लस गर्दाखेरि 7 भयो, यो 1 भयो, 9 8 9 प्लस 1 10 भयो, 10को 0 हातमा 1 र यहाँ 0 0 0 भयो, हातमा 1 थियो त्यो भनेर यसरी आएको। अब त्यसपछि हामी के गर्छौँ? त्यसपछि हामी केही गर्दैनौँ। अब एन्सर आइहाल्छ। एक्स is equal to 1356 divide by कति हुन्छ? 1.017। यो गर्नुहोस्। यो गर्नको लागि तपाईँले के गर्नु? पहिला तिनवटा जेरो भन्नाले 1000ले मल्टिप्लाई गर्नुहोस् यो। अब त्यसपछि पोइन्ट हटिहाल्छ। पोइन्ट हटिहाल्छ भने यहाँ हेर्नुहोस् त, मैले यसलाई 13चोटि डिभाइड गर्न चाहन्छु। ल एकचोटि तिनवटा जेरो थप्नुहोस्। किन थपेको? पोइन्ट हटाउनको लागि है। विदाउट पोइन्ट हामीलाई सजिलो हुन्छ डिभाइड गर्न। अब 1017ले मलाई यतिमा डिभाइड गर्नु छ। 1017ले त सबैमा एकैचोटि होइन, अब मैले जतिवटामा हुन्छ त्यतिवटामा गर्छु। पहिला एउटा यति चारवटा डिजिटमा मात्रै गरौँ। कतिमा? चारवटा डिजिटमा गरौँ। चारवटा डिजिटमा कतिचोटिमा जान्छ? एकचोटिमा मात्रै गरेर हेरौँ। मजाले गर्नु होला। 1017, यो कति छ? 1356, 1 2 तिनवटा जेरो। पहिला एकले डिभाइड गरेँ, जुन गर्दाखेरि कति भयो? घटाउनुहोस् त कति हुन्छ? यो हाम्रो 16, 9 7 16, यो भयो 4बाट 1 घट्यो 3, यो हाम्रो कति भयो? ठिक छ नि, क्यालकुलेसन हेर्दै गर्नु होला है। 339 आयो। अब त्यसपछि एउटा जेरो तल ल्याएँ। त्यसपछि अब कतिले जान्छ? 3ले गरौँ, के अरे 3ले गरौँ त। 3ले गर्दाखेरि के हुन्छ? 3000, 17 तिया 51, 3051। गर्नुहोस् त कति हुन्छ? यो 9, यो अब 8बाट 39 भयो, यो हाम्रो 3 भयो, यो हाम्रो 0 भयो। फेरि एउटा जेरो माथिबाट ल्याए, दुईवटा जेरो ल्याइसकेँ। अब गर्नुहोस् त 3ले, ठ्याक्कै फेरि 3ले गर्दाखेरि यो कति हुन्छ? फेरि 3051। फेरि सेम सेम आउँदो रहेछ है, सेम सेम आउँदो रहेछ। यो गर्दाखेरि फेरि कति हुन्छ अरे? यो गर्दाखेरि 39, के अरे 339 आउँछ। कति दुईटा जेरो ल्याए, एउटा अझै 3 आउँछ, त्यसपछि सेम रिपिट हुँदै जान्छ भन्नाले 3333 आउँदो रहेछ। भन्नाले सी नम्बरको हाम्रो सही आन्सर हो। त्यो पनि यहीँबाट थाहा हुन्छ, सेम सेम आइरहेको छ भने अब सेमै आउने वाला छ, किनभने यहाँ जेरो जेरो छ र त्यसपछि सकेपछि हामीले त्यही पनि डिभाइड जाँदैन, पोइन्ट लिनुपर्छ र त्यो भइरहन्छ, कहिले सक्दैन। भन्नाले हाम्रो कति भयो 1300, यो होइन है 1333। यहाँ हेर्नुहोस् 1333मा यहाँ फेरि पोइन्ट छ, यो पोइन्ट छैन होला, यो पोइन्ट छैन। सी नम्बरको हाम्रो सही आन्सर हो, किनभने दुईटा पोइन्ट हुँदै हुँदैन। अब जाम अर्को क्वेसनमा। के भनेको छ, यहाँ हामीलाई दिएको छ फ्र्याक्सनमा र एबी बराबर सी भनेको छ। What is the average of A and B, A र बी को एभरेज निकाल्न भनेको छ। अब क्वेसन अनुसार गरौँ, एभरेज निकाल्न भनेको छ। अब एभरेज भनेको के अरे ए प्लस बी बाई टूको भ्यालु निकाल्न भनेको हो, त्यो कुरा बुझ्नु होला। यहाँ गरौँ त एलसिएम के आउँछ, एबी आउँछ, यो के हुन्छ, यो के हुन्छ बी प्लस ए हुन्छ बराबर 1 बाई सी। अब हेर्नुहोस् एबी बराबर कति छ रे, एबी बराबर कति छ, सी छ, लेख्न त पाइन्छ सी छ। अब यो सी सी अर्को अर्को साइड छ, तलै छ, काट्न पाइहाल्यो। भन्नाले यसलाई बी प्लस ए लेख्नुहोस्, ए प्लस बी लेख्नुहोस्, कुरा उही हो। के वान एन्सर आयो होइन, एभरेज सोधेको छ। एभरेज भनेको डिभाइड बाई टू गर्नुपर्छ, यो साइड डिभाइड बाई टू भनेपछि अर्को साइड पनि डिभाइड बाई टू भन्नाले 1 बाई टू हाम्रो एन्सर आउँछ। अब जाऊँ अर्को क्वेसनमा। The given figure is a square based pyramid if OB 10 cm, CD 12 cm। हेर्नुहोस् ओबी दिएको छ, कति दिएको छ 12 cm, 12 होइन 10 cm, 10 cm दिएको छ, जे पनि दिन सक्छ। सिडी दिएको छ, कति दिएको छ 12 cm। CD भनेको के हो, बेसको एउटा साइडको लेन्थ हो, भन्नाले यो ए हो, यो ए हो। अनि त्यसपछि what is the volume of pyramid, volume निकाल्नु छ। भोल्युम भनेको के हुन्छ 1 बाई 3 बेसको साइडको लेन्थको स्क्वायर भन्नाले ए स्क्वायर इन्टु हाइट। यो हाइट हो होइन, यो त एजको लेन्थ दिएको छ, के अरे पिरामिडको एजको लेन्थ दिएको छ। एजको लेन्थ दिएको छ भने हामीले के गर्नुपर्छ, एजको लेन्थ दिएको छ भने हामीले अब यसको हाइट चाहियो भन्नाले सेन्टरदेखि टुप्पोसम्मको हाइट चाहियो। त्यसको लागि म के गर्छु, यहाँ म तपाईँलाई राम्रोसँग बुझाउँछु। यो फिगरमा 3D फिगरमा ध्यान दिएर हेर्नुहोस्। डाइरेक्ट एजबाट हामीले हाइट निकाल्न सक्दैनौँ है, डाइरेक्ट एजबाट हाइट निकाल्न सक्दैनौँ। सबभन्दा पहिला स्लाइन्ट हाइट निकाल्नुपर्छ। यहाँ यो ट्रायङ्गल बनाएर स्लाइन्ट हाइट, यो भनेको के हो, स्लाइन्ट हाइट, झुकेको हाइट हो। त्यो कसरी निकाल्छौ, पाइथागोरस थ्योरमबाट। त्यो कसरी हुन्छ, हामीले के थाहा छ, स्लाइन्ट हाइट र एज दिएको छ भने एजको जति लेन्थ त त्यसको स्क्वायर is equal to यो ट्रायङ्गल है, यो ट्रायङ्गल राइट एङ्गल ट्रायङ्गल हो, यहाँ 90 डिग्रीको एङ्गल बन्छ, त्यसैले एच भनेको ओबी भयो 10 स्क्वायर। त्यसपछि पी भनेको एउटा कुनैलाई मान्नुहोस्, अब स्लाइन्ट हाइटलाई मान्दा नि भयो, ल स्लाइन्ट हाइटलाई माने यल स्क्वायर प्लस बेस भनेको आधा, यो टोटल एबी को आधालाई के भयो रे, यहाँ बेस भयो। किन आधा, किनभने स्लाइन्ट हाइट ठ्याक्कै आधामा नै काट्छ। त्यसैले अब यो कसको आधा त, यो स्क्वायरको साइडको आधा। स्क्वायरको साइड कति छ, 12 छ, 12 को आधा कति हुन्छ, 6 हुन्छ, भन्नाले 6 को स्क्वायर। यहाँबाट तपाईँले अब जोड घटाउ गर्नुहोस्, तपाईँको कति आउँछ 36 भन्नाले यो हाम्रो 8 आउँछ है, 8 आउँछ। यो के हाम्रो 8 आइसक्यो, आन्सर राख्ने हो होइन, स्लाइन्ट हाइट आएको हो। हामीलाई चाहिएको के छ, हामीलाई हाइट चाहिएको हो, भर्टिकल हाइट निकाल्छौँ। Vertical height H is equal to के हुन्छ, रुट अन्डर, यो पनि त ट्रायङ्गलबाटै आउँछ, 10 क्लासमा पढिसक्नु भएको छ। के हुन्छ अरे, vertical height is equal to slant हाइटको square minus side जति छ, यो कुन साइड रे, बेसको साइडको लेन्थ, त्यसको आधाको स्क्वायर 12 छ, 6 को स्क्वायर, यो पनि आइसकेको छ। Root under 8 square minus 6 square कति हुन्छ, यो 64 माइनस 36 गर्दाखेरि हाम्रो कति आउँछ होला, 28 आउँछ, ठिक छ नि, 28 नै आउँछ होला। अनि त्यसपछि रुट भन्दा बाहिर निकाल्ने ट्राई गर्नुहोस्, के हुन्छ अरे, 2 2 जा 4, 4 इन्टु 7 28 हुन्छ। भन्नाले यसलाई फ्याक्टराइज गर्नुहोस्, 2 इन्टु 2 इन्टु 7, दुईवटा 2 छ, 2 बाहिर निस्किन्छ, 7 भित्रै रहन्छ। अब यो भ्यालु यहाँ पुट गरौँ, 1 बाई 3 कति हुन्छ, ए भनेको 12 को स्क्वायर, हाइट भनेको 2 रुट अन्डर 7। अब यो कति हुन्छ, यो भनेको 1 बाई 3 इन्टु यो भनेको 144, 12 को स्क्वायर 144 हुन्छ। योहरू 20सम्म याद गर्नु होला है स्क्वायरहरू। अब त्यसपछि हामीले यो काट्न मिल्छ, 144मा काट्दाखेरि कति हुन्छ हाम्रो, यो कति रे? 3 चौका 12, 3 चौका 12, 2 रह्यो, 8 तिरी 24, 48 भयो। 48 इन्टु 2 96, रुट अन्डर यो 7 त छँदैछ भन्नाले सी नम्बरको सही एन्सर भयो। अब जाम अर्को क्वेसनमा। In a triangle ABC, AB 18, AC 20, if the area of triangle पनि दिएको छ, what will be the value of BAC? अगाडिकै फर्मुला लगाउने हो। एरिया is equal to के हुन्छ? 1 by 2 AB into AC into angle BAC। अब भ्यालुहरू पुट गरौँ। एरिया कति दिएको छ? 90 root under 3, 1 by 2 AB कति दिएको छ? 18, एसी कति दिएको छ? 20, र निकाल्नु पर्ने बिएसी छ। अब भ्यालुहरू पुट गरिसकेपछि सोल्भ गर्छौँ। अब मैले सोल्भ गर्दाखेरि पहिला अर्को साइडको गरेँ। यो कति हुन्छ? 9 दुना 18, फेरि 9 दुना 18, जोड घटाउ त गर्न आइहाल्छ, सिकाउनु पर्दैन होला। अब त्यसपछि एङ्गल एबिसी। अब angle ABC is equal to, ओए सरी है, मात्रै एङ्गल एबिसी हुँदैन, फर्मुला त थाहा छ नि, भन्नु त पर्दैन होला, मिस्टेक मैले लेखेँ पनि। साइन एङ्गल ए के अरे बिएसी छ, बिएसी हुन्छ। यहाँ अगाडिकै फर्मुला छ है, अगाडि एकचोटि युज गरिसकेको छु बिएसी। हतार हतार गर्दा अलिक मिस्टेक हुनसक्छ, तपाईँहरूले विचार गर्नु पर्यो। अब यहाँ हेर्नुहोस्, मिस्टेक भन्नाले फेरि म सच्याइहाल्छु, टेन्सन नगर्नुहोस्। मिस्टेक भनेको एउटा हुनसक्छ है, मैले चेक के गर्दिनँ, मैले चेक क्यालकुलेसन कहिले पनि गर्दिनँ, भिडियो बनाउँछु त्यतिकै अपलोड गर्छु। त्यसैले क्यालकुलेसन आफू पनि चेक गर्नुहोस् र बिना क्यालकुलेटर म पनि गर्छु, त्यसैले मिस्टेक कहिले काहीँ हुनसक्छ। र यो तपाईँले मिस्टेक पत्ता लगाउनु भयो भने तपाईँको के हुन्छ अरे, तपाईँको इक्जाममा पनि मिस्टेक हुँदैन। किनभने यहाँ मैले मिस्टेक त कमै गर्छु, तर गऱ्यो भने त्यो पनि पत्ता लगाउन सक्नुभयो भने तपाईँको दिमाग अलिक सार्प हुन्छ र तपाईँले त्यो पत्ता लगाउने चक्करमा तपाईँको के हुन्छ अरे, प्र्याक्टिस पनि हुँदै जान्छ है। त्यसैले बिना क्यालकुलेटर तपाईँ पनि म सँगसँगै मेरोभन्दा पहिला नै क्यालकुलेट गर्न ट्राई गर्नुहोला। अब यो कति हुन्छ, यो कति हुन्छ हेर्नुहोस् त। पहिला 180 यता डिभाइडमा आउँछ, 90 root under 3 divide by 180 के हुन्छ? Sine angle BAC। अब यो काट्नुहोस् त कति हुन्छ? यो तपाईँको रुट अन्डर 3 बाई के हुन्छ? 2 हुन्छ, रुट अन्डर 3 बाई 2। अब मलाई भन्नुहोस् त, साइन कति बराबर रुट अन्डर 3 बाई 2 हुन्छ? तपाईँलाई थाहै छ, मलाई भन्नु पर्दैन कि रुट अन्डर 3 बाई 2 भनेको साइन 60 हो। भन्नाले म sine 60 degree is equal to के लेख्न सक्छु? साइन एङ्गल बिएसी। र साइन साइन काटेर एङ्गल नत्र इन्भर्समा गएर आफै हट्छ साइन, त्यो बुझ्नुहोस्। BAC is equal to 60 degree हाम्रो एन्सर आयो भन्नाले सी नम्बरको एन्सर आयो। अब जाऊँ अर्कोमा। A motorcycle can travel 400 kilometer per 10 liter. How many kilometer does it travel in 3 liter? एकदम सजिलो, 10 लिटरमा 400 किलोमिटर, 1 लिटरमा कति होला त? यसमा पनि 10ले डिभाइड गर्दा 1 आउँछ, यसमा पनि 10ले डिभाइड गर्नुहोस् भन्नाले 1 लिटरमा 40 किलोमिटर भन्नाले 3 लिटरमा कति? यो साइड 3ले मल्टिप्लाई गर्नुहोस् भन्नाले यसमा पनि 3ले मल्टिप्लाई गर्नुपर्छ भन्नाले 120 किलोमिटर चल्दो रहेछ। कति सजिलो। अब जाम अर्को क्वेसनतिर। यहाँ के भनेको छ? What is the HCF? कसको एचसिएफ रे? पी स्क्वायर माइनस 9 र P square minus 6 P plus 9, यिनीहरूको एचसिएफ पहिला फ्याक्टराइज गरौँ। यो भनेको के हो रे? 3को स्क्वायर, यो भनेको P plus 3 into P minus 3, यो भनेको के हुन्छ? 4 फ्याक्टर गरौँ। अब त्यो कसरी हुन्छ? 3 3 जोड्नु भयो भने 6 पनि हुन्छ र मल्टिप्लाई गर्नुभयो भने 9 इन्टु 1 9 पनि हुन्छ भन्नाले हामीले 3 प्लस 3 गर्न सक्छौँ। अब यो क्यालकुलेसन गरौँ, जुन गर्दाखेरि पी कमन आयो पी माइनस 3, यहाँ माइनस 3 कमन आयो P minus 3, P minus 3 फेरि मिलिरहेको छ, यहाँ रह्यो पी माइनस 3। यति नगर्दा यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा पनि लग्दा भइहाल्थ्यो है, यही त हो। त्यसैले यो डाइरेक्ट फर्मुलामा लग्दा नि हुन्छ अथवा फोर फ्याक्टरबाट पनि निकाल्न सकिन्छ। अब कमन फ्याक्टर के छ अरे? P minus 3 P minus 3 मिलिरहेको छ, त्यही हाम्रो के हुन्छ? एचसिएफ हुन्छ भन्नाले पी माइनस 3, त्यो हाम्रो एन्सर भयो। अब जाम अर्कोमा, what is the LCM? अब एलसिएम चाहियो मलाई, एलसिएम चाहियो यसको र यसको। एलसिएम धेरै सोध्छ है इन्ट्रान्समा, त्यो विचार गर्नु होला।
अब यसको हामी के गर्छौँ? फर्मुलामा लग्छौँ। के हुन्छ? P plus Q into P square minus PQ plus Q square। यसमा हेर्नुहोस् त, PQ common आउँछ। PQ common आयो भने P square यहाँ रहन्छ, यहाँ PQ रहन्छ, यहाँ के रहन्छ? Q square रहन्छ। के निकाल्न भनेको छ? एलसिएम। पहिला के लेख्छौँ? Common factor. Common के छ? यो र यो कमन छ। बाँकी के छ? PQ र यो। भन्नाले योहरू पनि आउँछ, यो पनि आउँछ, यो दुईटा एउटा मात्रै आउँछ, त्यति मात्रै छ। कमन इन्टु रिमेनिङ भन्नाले PQ आउने भयो, ठिक छ। त्यसपछि यो पनि आउने भयो, ठिक छ। र त्यसपछि यो पनि आउने भयो। यो नै हाम्रो ए नम्बरकै ठिक छ। स्क्वायरवाला त आउँदै आउँदैन, कहाँबाट आउँछ? अर्को यहाँ माइनस कहाँबाट आउँछ? र यसमा पनि हेर्नुहोस् त, यसमा प्लस प्लस छ तर माइनस हुनुपर्छ एउटा, त्यसैले यो तिनवटा रङ छ। अब जाऊँ अर्कोमा। In the given figure what is the value of x? कति सजिलो, यो 90 डिग्री, 90 डिग्री छ भन्नाले एक्स भनेको के हो रे? एच हो। यो 24 छ, यो 60 डिग्री छ। कुन लगाउने त? कुन रेसियो? साइन कस ट्यान के युज गर्ने? के दिएको छ? पी दिएको छ। एच निकाल्नु पर्ने छ। हामीले के लगाउँछौँ जहिले पनि पिएच को केसमा? Sine theta, P by H। Value put गर्नुहोस्। Sine 60 degree is equal to 24 by x। अब साइन 60 भनेको root under 3 by 2 is equal to 24 by x। X is equal to के भयो? क्रस मल्टिप्लाई 24 इन्टु यो 2 भयो divide by root under 3 भन्नाले 48 divide by root under 3 भन्नाले 48 divide by root under 3 छ। अब मैले के गर्न सक्छु? एन्सर खोज्दाखेरि पाएन। अब तपाईँले विचार गर्नुहोस् त, यहाँ मैले के के गर्न सक्छु विदाउट क्यालकुलेटर? 48लाई मैले कति गर्न सक्छु रे? 12, कति रे? 16, 16 इन्टु 3 लेख्न पाउँछु कि पाउँदिनँ? 16 इन्टु 3 लेख्न पाउँछु कि पाउँदिनँ? हुन त यो पनि ठिक छ, तर अप्सनमा मैले पाइनँ। अब के गर्नु? 16 इन्टु 3 लेख्न पाउँछु? पाउँछु। एन्सर त अप्सनसँग मिलाउनु पर्यो। क्वेसन सजिलो हुन्छ, अप्सनै कहिलेकाहीँ गाह्रो राखिदिन्छ। यो त गाह्रो छैन, गर्न सक्नुहुन्छ। 16 रुट अन्डर 3 भनेको के हो रे? दुईटा रुट के रे? 3 भनेको के हो रे? दुईटा रुट अन्डर 3 को मल्टिप्लाई हो। दुईटालाई मल्टिप्लाई गर्यो भने रुट रुट कटेर 3 आइहाल्छ। त्यसैले मलाई यसलाई दुईटा रुट अन्डर 3 गर्न सक्छु। मान्छेले डाइरेक्ट गर्न सक्छ है, जो जसलाई थाहा छ। कति आयो? 16 रुट अन्डर 3 हाम्रो एन्सर आयो ए नम्बरको। अब जाऊँ 56मा। यहाँ हेर्नुहोस् के भनेको छ, एबी आर्क, यो आर्क र कुन भनेको छ हाम्रो PQ arc, यो आर्क के छ? सेम छ भने AOQ यो र अर्को कुन भनेको छ? AOQ र हाम्रो इक्वल टु के हुन्छ भनेर सोधेको छ है। यो एङ्गलसँग कुन एङ्गल इक्वल हुन्छ? तपाईँले सर्कलको पनि रुलहरू लगाएर निकाल्न सक्नुहुन्छ। तर यहाँ हेर्नुहोस् त, यहाँ त यो दुईटा के छ? सिधा लाइन छ। सिधा लाइन छ भने त्यति बेला हामीलाई के थाहा छ? सिधा लाइन छ भने योसँग कुन एङ्गल इक्वल हुन सक्छ? भर्टिकल अपोजिट एङ्गल यो इक्वल हुन सक्छ। भन्नाले AOQ सँग अप्सनमा POB छ भने त्यो त त्यतिकै इक्वल भइहाल्छ र सी नम्बरमा POB छ, त्यसैले धेरै सोच्नै पर्दैन। अब जाऊँ अर्कोमा। If m plus n 7 छ, इक्वेसन सोल्भ गर्नु पर्यो। अब कति छ रे? 7 छ र 2m minus 3n is equal to 4 छ। धेरै तरिका छ सोल्भ गर्ने, तर सजिलो दुइटैमा मल्टिप्लाई गरिदिने। कतिले? यहाँ जति कोफिसिएन्ट छ त्यतिले यसमा मल्टिप्लाई गरिदिने, यहाँ जति कोफिसिएन्ट छ त्यसले यसमा मल्टिप्लाई गरिदिने। गर्नुहोस् त, 2m plus 2n is equal to 14। यो कति भयो? 2m minus 3n is equal to 4। 1ले multiply गर्दा केही फरक पर्दैन। दुइटैलाई घटाइदिनुहोस्, किनभने मैले यो किन गरेको? यम यम काट्नको लागि। घटाउनुहोस् त, घटाउनु भनेको साइन चेन्ज गरिदिनु है। जहाँ प्लस छ त्यहाँ माइनस, जहाँ माइनस छ त्यहाँ प्लस। यो कट्यो, यो 5m, यो कति भयो? 10 भयो। यम is equal to कति भयो? 2 भयो। अब एन निकाल्न सक्नुहुन्छ तपाईँ। 2 plus n is equal to 7, n is equal to 5 आयो। अब what will be the value of m minus n भनेको छ भन्नाले यम भनेको 2 अनि एन भनेको के भयो अरे? एन भनेको 5 भन्नाले यहाँ त मेरो माइनसमा आउँदो रहेछ। ठिक छ कि छैन मेरो? हेर्नुहोस् त, यहाँ मेरो के यम माइनस एन सोधेको त, what will the value of m minus n? Calculation सही छ भने अप्सन मिस्टेक होला। क्यालकुलेसन यस्तो भयो भने एकचोटि क्यालकुलेसन चेक गर्नु होला। ठिक छ भने हामीले अब यहाँ अप्सन मिस्टेक हुनसक्छ, पहिला चेक गरिहाल्छु। यम प्लस एन 7 भनेको छ, 2m minus 3n 4 भनेको छ, ठिक छ। त्यसपछि मैले के गरेँ? 2ले मल्टिप्लाई गरेँ, ठिक छ। त्यसपछि मैले के गरेको छु?
अब मैले के गरेको छु, यहाँ त सेमै हुन्छ, यो यो कट्यो, यहाँ माइनस प्लस भयो, 3 2 5, 14बाट 4 गर्दा 10, यहाँसम्म ठिक छ। यम हाम्रो 10 के अरे 5 आयो भने यन त 2 आउँछ नै, र 2 आउँछ भने हाम्रो यन ठुलो भयो भने माइनसमा आउँछ, यहाँ माइनस हुन्छ है। अब हामी अर्कोमा जाऊँ। What is the result when, यसको हामीले रिजल्ट सोधिरहेको छ, क्यालकुलेसन गरौँ। एलसिएम लिम x minus y into x plus y। अब त्यसपछि क्रस मल्टिप्लाई हुन्छ, सेम के अरे मिलिरहेको छैन भने, केही मिलिरहेको छैन भने त्यत्तिकै क्रस मल्टिप्लाई भन्नाले x plus y into x square minus x y plus y square minus x minus y x square plus x y minus y square। अब यहाँ प्लस होला है, यहाँ माइनस होइन प्लस नै होला, नत्र मिल्दैन फेरि। अब त्यसपछि यसलाई हामी के गर्न सक्छौँ, यसलाई के गर्न सक्छौँ हेर्नुहोस् त, यो के गर्न सक्छौँ, यो फर्मुलामा गइरहेछ, कुन फर्मुलामा रे, a cube plus b cube फर्मुलामा, x cube plus y cube फर्मुलामा। त्यस्तै यो साइड पनि x cube minus y cube फर्मुलामा। अब डिभाइड बाई के हुन्छ रे, x square minus y square। अब x cube plus y cube minus x cube plus y cube। अब यो कट्यो र एन्सर कति आयो भन्नुहोस् त, एन्सर आयो हाम्रो टु वाई, यो क्युब छ, two y cube by x square minus y square। जुन टु वाई क्युब है, टु वाई क्युब कहाँ छ, यहाँ टु वाई क्युब छैन, हाम्रो एक्स क्युब छ भन्नाले यसमा पनि केही मिस्टेक होला। हाम्रो यहाँ के हुन्छ अरे, हाम्रो के हुन्छ, यहाँ ठिक छ नि, ठिक छ भन्नाले वाई क्युब हुन्छ है, योमा पनि वाई क्युब हुन्छ। अब हाम्रो के हुन्छ अरे, यसको सही आन्सर बी नम्बर हुन्छ, किनभने एक्स क्युब त कटिहाल्छ, वाई क्युब हुन्छ है। आन्सरमा अलि लेख्न मिस्टेक भएको छ। अब त्यसपछि अर्को क्वेसनतिर जाऊँ। यसमा के भनेको छ, एचसिएफ निकाल्नको लागि, यसको एचसिएफ त मजाले निकाल्न सक्नुहुन्छ। यसलाई फ्याक्टराइज गरौँ, x minus one into x plus one हुन्छ, फर्मुलामा जान्छ x square minus one square। यसलाई फोर फ्याक्टर गरौँ, के हुन्छ, टू प्लस वान कति रे थ्री, टू प्लस वान थ्री हुन्छ, दुई प्लस एक तिन हुन्छ, र दुई एकान दुई भन्नाले टू इन्टु वान टू भन्नाले यो हामी लेख्न पाउँछौँ, फोर फ्याक्टर गर्न त आउँछ। अनि त्यसपछि हामी यहाँ सोल्भ गरौँ। सोल्भ गर्दाखेरि कति आउँछ, x common x minus two minus one x minus two। अब यहाँ एक्स माइनस टू कमन फेरि आयो, योमा रह्यो के x minus one। Common factor के के छ, x minus one x minus one मात्रै छ भन्नाले एक्स माइनस वान ए नम्बरको सही एन्सर। आजको अन्तिम क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन, सबैलाई आउँछ, तर what is the relation between the area of square and triangle standing on the same base? के हुन्छ, ट्रायङ्गलको एरिया आधा हुन्छ स्क्वायरको भन्दा, त्यसैले यसमा के भनेको छ, बराबर हुँदैन। यसमा के भनेको छ, यो भन्नुको अर्थ एरिया अफ ट्रायङ्गल के छ, दोबर छ, दोबर हुन्छ र आधा हुन्छ भन्नाले यो पनि हुँदैन। यो हाम्रो सही एन्सर। किन, कसरी थाहा भयो कि यो दोबर भनेको छ, किनभने इक्वल गर्नको लागि एरिया अफ ट्रायङ्गल के गरेको छ, आधा। आधा गर्नुको अर्थ यो इक्वल गर्नको लागि यहाँ आधाले मल्टिप्लाई गरेको छ। आधाले मल्टिप्लाई गर्नुको अर्थ कि एरिया अफ ट्रायङ्गल के दोबर हुनुपर्छ अनि मात्रै इक्वल हुन्छ, तर दोबर त हुँदैन, आधा हुन्छ। यहाँ हेर्नुहोस् टूले मल्टिप्लाई गरेको छ, यसको मतलब कि एरिया अफ ट्रायङ्गल आधा मात्रै छ र इक्वल गर्नको लागि टूले मल्टिप्लाई गरेको छ, त्यसैले सी नम्बरको सही एन्सर। आज हामी यति नै गर्छौँ। यस्तै क्वेसन तपाईँको यसपालिको इक्जाममा आउँछ है, त्यसैले टेन्सन नलिनुहोस्, मजाले पढ्नुहोस्। तपाईँको हुन त बुकबाटै 10 क्लाससम्मको आउँछ, त्यसैले केही टेन्सन छैन, तर जे कुरा भनेको छ त्यति सबै राम्रोसँग पढ्नु पर्यो, किनभने कम्पिटिसन एकदमै हाई हुन्छ है।